नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ नेपालमा पर्यटन व्यवसायको सम्भावना, चुनौती र अवसर र राज्यको यसप्रतिको उत्तरदायित्व। र यो सँगसँगै अहिले नेपाल पर्वतारोहण सङ्घको आसन्न निर्वाचनको सन्दर्भ जोडेर आज हामी नेपालको पर्यटन व्यवसायको सम्भावना र चुनौतीमा केन्द्रित भएर छलफल गर्दैछौँ। विगत लामो समयदेखि नेपालको पर्यटन व्यवसायलाई व्यवस्थित गर्नको लागि अनेक प्रयास भए र केही प्रयास सार्थक भए र केही प्रयास निरर्थक भए र अधिक सम्भावनाको क्षेत्र हो पर्यटन व्यवसाय। त्यसकारण पर्यटन व्यवसायबाट राज्यले राम्रो व्यवसाय गर्न सक्छ र राज्यले तर्फबाट राज्यलाई राम्रै मुनाफा प्राप्त हुन्छ। तर पनि यस व्यवसायलाई व्यवस्थित गर्नको लागि राज्यको तर्फबाट खास दरिलो प्रयास हुन सकिरहेको पाइँदैन। करिब दर्जन गुनासा छन् पर्यटन व्यवसायीको र त्यो सँगसँगै दर्जन चुनौतीहरू पनि सँगै रहेका छन् र नेपाल पर्यटन बोर्ड र त्यो सँगसँगै विभिन्न पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न निकायबीच विभिन्न समयमा सरकार र यी सङ्घ संस्थाबीच समझदारी पनि भएको छ। विदेशी पर्यटकले पदयात्रा गर्ने नेपालका सबै क्षेत्रमा नेपाल पर्वतारोहण सङ्घ पर्यटन विभागबाट लिइने पिकको पर्मिट र हेलिकप्टरबाट पदयात्रा क्षेत्रमा जाने सबै पदयात्रीलाई छुट्टै पहेँलो रङको टिम्स कार्ड जारी गर्ने भनिएको थियो। यो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। टिम्सको वितरण प्रणालीलाई समय सापेक्ष अनलाइन मार्फत वितरणको व्यवस्था गरिनु र समन्वयमा अनलाइन मार्फत TIMS प्रणाली तत्काल सञ्चालनमा ल्याउने व्यवस्था गर्न पनि व्यवसायीहरूले अनुरोध गर्दै आएका छन्। र त्यति मात्रै होइन, विश्वको कुनै पनि कुनाबाट पदयात्रीले आफ्नो व्यक्तिगत वितरण अनलाइन मार्फत तोकिएको फारम भरी आफूलाई अनुकूल पर्ने टिम्स काउन्टरबाट टिम्स कार्ड खरिद गरी सहज ढङ्गबाट पदयात्रा गर्न सक्नेछन्। संरक्षित क्षेत्र खुला गर्दै जाने सरकारद्वारा निषेधित क्षेत्र घोषणा गरेका क्षेत्र जस्तै उपल्लो मुस्ताङ, तल्लो डोल्पा, उपल्लो डोल्पा, हुम्लाको सिमीकोट, मनास्लु, चुम्त भ्याली, रोलवानिङ, ओलाङचुङगोला र कञ्चनपुङ जस्ता क्षेत्रलाई बिस्तारै, कञ्चनजङ्घा जस्ता क्षेत्रलाई बिस्तारै खुला गर्दै जानुपर्ने पनि पर्यटन व्यवसायको माग छ। यस्तै यी क्षेत्रमा कम्तीमा 2 जना विदेशी पर्यटक भएमा मात्र अध्यागमन विभागबाट पदयात्रा अनुमति पत्र प्रदान गरिने व्यवस्था छ। उक्त व्यवस्था तत्काल परिवर्तन गरी एकजना पर्यटकलाई पनि पदयात्रा अनुमति पत्र प्रदान गर्ने व्यवस्थालाई यथाशीघ्र सम्बोधन गर्नुपर्ने व्यवसायीको माग छ। बदलिँदो परिवेश र विश्व परिस्थितिमा नेपाल हिजोको स्थितिमा नरहेको र अन्य मुलुकको सीमा संवेदनशीलता पुरानो स्थितिमा नरहेको हुनाले निषेधित क्षेत्रको प्रावधानले अगाडि नबढेकाले निषेधित क्षेत्रहरूलाई खुला गराउनेतर्फ पनि ध्यान जान जरुरी रहेको व्यवसायको भनाइ छ। र यति मात्र होइन, पर्यटन व्यवसायीको गुनासो अन्य थुप्रै छन्। महँगो शुल्क घटाउन आवश्यक रहेको उपल्लो मुस्ताङ र उपल्लो डोल्पामा अध्यागमन विभागले प्रति पर्यटक 10 दिनको $500 लिँदै आएको छ र यो शुल्क महँगो हुँदा त्यस क्षेत्रमा स्थानीय बासिन्दाले पर्यटन मार्फत अपेक्षित लाभ लिन पाएका छैनन् र शुल्क घटाउन पनि आग्रह गरिएको छ। र शुल्क घटाउँदा पर्यटक सङ्ख्या समेत बढ्ने भएकाले स्थानीय बासिन्दाले बढी लाभ प्राप्त गर्ने थिए र समान किसिमका पदयात्रा मार्ग, अन्नपूर्ण पदयात्रा मार्ग र मनास्लु पदयात्रा मार्गमा पर्यटक जानेको सङ्ख्या फरक फरक रहेको पाइएको छ र यसलाई पनि अन्नपूर्ण पदयात्रा मार्गमा वार्षिक करिब 10,000 पर्यटक जान्छन् र तर मनास्लु पदयात्रा गर्न निषेधित क्षेत्र भएकाले वार्षिक 3,000 को हाराहारीमा मात्र पर्यटक जाने गरेको पनि बताइएको छ। र त्यो सँगसँगै यो ट्याक्सको कुरा, करको कुरा पनि छ र शुल्कको कुरा छ, त्यो सँगसँगै निषेधित क्षेत्रको कुरा छ र थुप्रै पर्यटन बोर्ड र त्यसै गरी पर्यटन व्यवसायी बीच पनि थुप्रै समस्या देखिएका छन् र त्यो समस्याको विषय पनि आज हामी आजको यो छलफलमा केन्द्रित भएर छलफल गर्नेछौँ। र अध्यागमन विभागको सट्टा पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विभागबाट जारी गर्न माग पनि गर्दै आएका छन् पर्यटन व्यवसायीहरूले। र विमानस्थल प्रवेश सहज विदेशी पर्यटकको स्वागत संस्कारमा जाँदा हाल गोल्डन गेट पासको नाममा प्रत्येक ट्रेकिङ एजेन्सीबाट 700 रुपियाँ लिई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनले एक वर्षे पास जारी गरेको छ र विमानस्थलमा गैर पर्यटन व्यवसायी, होटेलका दलाल वा अन्य अनधिकृत व्यक्ति सहजै प्रवेश गरी स्वदेशी तथा विदेशी यात्रीलाई अनेक झन्झट पनि दिइरहेको व्यवसायको गुनासो छ। र त्यो सँगसँगै अनधिकृत व्यक्तिको प्रवेशको अन्त्य गर्न पर्यटन व्यवसायीलाई विमानस्थलको पर्यटन आगमन क्षेत्रसम्म जान पाउने व्यवस्था गराउन पनि जरुरी रहेको पनि व्यवसायको माग रहँदै आएको छ। र त्यो सँगसँगै यस क्षेत्रमा काम गर्ने थुप्रै व्यवसायीहरू छन् र उनीहरूले मुस्ताङको मुक्तिनाथसम्म र लमजुङको बेसी सहर हुँदै भुलभुले र स्यागे आदि स्थानमा जान पर्यटक तथा ट्रेकिङ तथा ट्राभल एजेन्सीले रिजर्भ गरेको यातायात तथा साधन सम्बन्धी क्षेत्रमा जान निरुत्साहित गर्ने, अनधिकृत शुल्क असुल्ने र जबरजस्ती पर्यटक ओह्रालेर सम्बन्धित यातायात समितिको गाडीमा चढाई यात्रा गर्न बाध्य पार्ने जस्ता समस्या पनि यस क्षेत्रमा रहँदै आएका छन्। आज हामी यिनै समग्र नेपालको सम्भावित पर्यटन क्षेत्रको सम्भावना, चुनौती, अवसर र राज्यको सामूहिक दायित्वको सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। र हामीले आजको यो विषय प्रसङ्गमा नेपाल पर्वतारोहण सङ्घको निर्वाचनलाई लक्षित गरी समग्र नेपालको पर्यटन व्यवसायको विषयमा गम्भीरताका साथ बहस गर्ने प्रयास गर्दैछौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दा तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र यो दैनिक प्रस्तुतिमा आज हामी विशेष त पर्यटन क्षेत्रसँग केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि आसन्न नेपाल पर्वतारोहण सङ्घको निर्वाचन छ र निर्वाचनको माहौलमा त्यो सँगसँगै अहिलेको नेपालको समग्र पर्यटन व्यवसायको अवस्था कस्तो छ, चुनौती र अवसरका सन्दर्भ पनि हामी बढी केन्द्रित भएर छलफल गर्ने प्रयासमा रहनेछौँ। र आज हामीले तीन पक्षलाई आमन्त्रण गरेका थियौँ, तर निर्वाचनको प्रतिस्पर्धामा रहनुभएका एक पक्ष अनुपस्थित रहनुभयो, उहाँ आउन इच्छुक रहनु भएन। हामीले अहिले स्टुडियोमा आमन्त्रित गरेका छौँ नेपाल पर्वतारोहण सङ्घका अध्यक्षका दावेदार सन्तवीर लामा, जो पर्यटन व्यवसायी हुनुहुन्छ, र त्यसै गरी हामीसँग नेपाल पर्यटन बोर्डका सदस्य राजेन्द्र पाण्डे पनि हुनुहुन्छ, राजेन्द्र सापकोटा पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
म आज विशेष त यो विषय प्रसङ्गमा यो पर्वतारोहण सङ्घको निर्वाचनमा र त्यो सँगसँगै त्यसको वरिपरि यसको निर्वाचन भन्ने बित्तिकै पर्यटनसँग जोडिएर आउने गर्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्छौँ, किनकि सम्भावनाको हाम्रो बजेटको एक सम्भावना पर्यटन भन्ने गरिन्छ। म लामाज्यूबाट प्रारम्भ गर्छु। निर्वाचनको चाप कस्तो छ?
एकदम कडासँग अगाडि बढिरहेको छ।
के छ तपाईँको निर्वाचनको चुनावी प्रतिस्पर्धाको चुनावी एजेन्डा के छन्?
मेरो चुनावी एजेन्डा जुन धेरै पत्रिकामा पनि आइसकेको छ, जुन अहिलेसम्म 3 दशकसम्म गर्नु नसक्ने कामलाई म 3 वर्षमा गर्नुको लागि मैले कमिटमेन्ट गरेर त्यो मेरो एजेन्टहरू फ्लो गरिसकेको छ। यो सम्पूर्ण पर्वतारोहणमा संलग्न भएको व्यक्तिहरू र व्यावसायिक क्लाइम्बर्स र बुद्धिजीवी सबैले थाहा पाइसक्नु भएको छ।
विशेष तपाईँले कुन क्षेत्रलाई बढी टार्गेट गरेर मुद्दा बनाउनु भएको छ? यो समग्र पर्वतारोहण भन्ने बित्तिकै पर्यटनसँग जोडिन्छ, समग्र पर्यटनसँग जोडिने विषय हुनाले तपाईँले कस्तो कस्तो मुद्दालाई चाहिँ बढी जोड दिनुभएको छ, मैले त्यो भन्न चाहेको।
म जगदेखि भन्नुपर्दाखेरि 1973मा स्थापना भएको नेपालको एउटै मात्रै नेपाल पर्वतारोहण सङ्घ, यो एकदम संसारकोले चिनिएको नेपालको एक मात्र अल्पाइन क्लबको रूपमा डेभलप गरेको छ। त्यसले टुरिज्म क्षेत्रमा समुद्र समेट्नुपर्छ, जुन डेभलपमेन्टको लागि र राष्ट्रिय र अन्तर्राष्ट्रियको लागि।
जुन विधानमा पनि त्यही उल्लेख भएको छ र ती चिजहरूलाई त्यो डेभलपमेन्ट जति हुनुपर्ने थियो यो 3 दशकसम्म नभएको भन्ने विषयलाई लिँदाखेरि एउटै व्यक्तिको कब्जामा र कन्ट्रोलमा भएको हुनाले जुन पर्वत आरोहीहरू, पर्यटनसँग सम्बन्धित व्यक्तिहरू र गाइडहरू र त्योसँग सम्बन्धित व्यक्तिहरूले जुन पाउनुपर्ने सुविधा, जस्तै सुविधा भन्नाले व्यक्तिले त्यहाँ आर्थिक लाने होइन, सुविधा भन्नाले जस्तै पर्वत आरोहीहरू, सगरमाथा आरोहीहरूले जति पाउनुपर्ने सुविधा भनेको यो जुन क्लाइम्बिङसँग सम्बन्धित जुन उहाँहरूको संरक्षणको लागि हुनुपर्ने काम र जुन उहाँहरूलाई दुर्घटना हुने बेलामा सर्च एन्ड रेस्क्युहरूको कुराहरू छन्, यी कामहरूलाई केही पनि बढाउन सकिएन।
आहा। आहा। आहा।
र अहिलेको मेरो एजेन्डा भनेको 1 नम्बर पोइन्टमा जुन आरोहीहरू र जुन गाइडहरू छन् त्यहाँ हाम्रो मेन थिम भनेको आरोहीहरूलाई सहयोग गर्ने, इमर्जेन्सीमा रेस्क्यु एन्ड सर्चको लागि व्यवस्था हुनुपर्थ्यो, त्यसलाई अगाडि लाने प्रतिबद्ध गरेका छ। अर्को चाहिँ माउन्ट एभरेस्ट कुनै पनि माउन्टेन आरोहण गर्नलाई दक्ष गाइडहरूको, स्किलफुल गाइडहरूलाई ट्रेनिङ दिने जुन चाहिँ हाम्रो मेजर प्लानिङ थियो त्यो चाहिँ एकदम कम्ती सीमित मात्रै भएको छ। त्यसलाई फराकिलो दायरमा उहाँहरूलाई एउटा उहाँहरूले जुन चाहिँ विधान अनुरूप उहाँहरूको इच्छा अनुसार जुन हुनुपर्ने कुरालाई अगाडि सारेको छ।
हजुर।
जस्तै टुरिज्म क्षेत्रमा काम गरिरहेको, माउन्टेन क्षेत्रमा काम गर्ने व्यक्तिलाई एकदम सबभन्दा डेन्जरस जोनमा काम गर्नुपर्छ। उहाँहरूको लागि चाहिँ कस्तो भने नेपाल सरकारको जस्तो रिटायरमेन्ट भएपछि सञ्चय कोषको व्यवस्था छैन। कतिपय व्यावसायिक, कतिपय पोडरहरू भयो, मजदुरहरू, क्लाइम्बर्सहरू दुर्घटना भएर अपाङ्ग हुनुहुन्छ र अर्को कुरा उमेर घटिसकेपछि उहाँहरूले आरोहण गर्न सक्नुहुन्न। त्यो बेलामा उहाँहरूलाई साह्रै गाह्रो पर्छ। त्यो चाहिँ हामीले चाहिँ एउटा बास्केट फन्डको रूपमा उहाँहरूलाई डेभलप गरेर उहाँहरूको वेलफेयरको लागि अगाडि बढाइरहेको छ यो एजेन्डामा। अर्को कुरा आरोहणको सिलसिलामा बित्नुभएका आरोहीहरूको परिवारको लागि वेलफेयर समिति त छ हाम्रो। यो अहिलेसम्म भएको चाहिँ कस्तो भयो भने आरोहण गर्ने आरोहीहरू पनि प्राय जस्तो हिमाल क्षेत्रको विभिन्न भागको छ, विभिन्न जिल्लाको छ। त्यो चाहिँ सबैले इक्वल्ली त्यो सुविधा पाउनुपर्ने थियो, सर्टेन व्यक्तिले मात्रै पाएकोले यो सबै आरोहीहरू एक, गाइडहरू एक हो, मजदुरहरू एउटै किसिमले सबैलाई इक्वल्ली चाहिँ हामीले अगाडि बढाउनलाई कमिटमेन्ट गरेका छु। यी कुराहरू नै अगाडि बढाइरहेको छ।
सापकोटाजी, तपाईँले चाहिँ यो पर्यटन क्षेत्रको विषयमा धेरै नजिकबाट हेर्दै आउनु भएको छ। समग्रमा नेपालको पर्यटनको अवस्था कस्तो छ?
धन्यवाद सुनिलजी। अब अहिलेको अवस्थामा चाहिँ आजको डेटमा पर्यटन क्षेत्रको अवस्था त्यस्तो अत्यन्तै निराशजनक छैन, किनभने हामीले यो बिचमा विनाशकारी भूकम्प पछाडि एकदम स्वाट्टै खस्केको पर्यटन व्यवसायलाई बिस्तारै पिकअप गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। हामी 2014मा हाराहारी 8 लाख हाराहारी पर्यटक भित्राएका थियौँ भने अहिले 2016मा हामीले नियर एबाउट सेम डाटामा हामी फर्केका छौँ। अब नेपालमा लामो समयदेखि पर्यटन क्षेत्रमा हामी क्रियाशील छौँ। अब तर जति सङ्ख्यामा पर्यटकहरू नेपालमा आउनु पर्थ्यो, भित्रिनु पर्थ्यो, हामीले धेरै गर्नु पर्थ्यो, ती धेरै कामहरू हुन नसकेको कुरा चाहिँ त्यो तितो यथार्थ हो। तर समग्रतामा पर्यटन क्षेत्रको भविष्य चाहिँ म सुनौलो नै देख्छु। तर भन्दा भन्दै अब छिट्टै नै हामीले धेरै ठाउँमा मैले विभिन्न फोरममा नि कुरा उठाउने गरेको छु।
आहा, आहा।
नेपालमा पर्यटन क्षेत्रको हामीले अपेक्षा के गर्छौँ भने विविध अब सरकारी तौरलाई मात्रै पनि म दोष दिन चाहन्न। अब सरकारले भिजन 2020 भनेर पनि 1-1.5 वर्ष अगाडि घोषणा गर्यो। हामीले 1990 यो के अरे 2018लाई चाहिँ भिजिट नेपाल इयर मनाउने पनि भन्यौँ, तर पछिल्लो समय यो वर्तमान सरकारहरू बनेपछि त्यो कुरालाई पनि अगाडि बढाइएन। तर त्यो यो टुरिज्म सेक्टरमा चाहिँ खास गरी पर्यटन प्रवर्धन गर्नलाई चाहिँ विभिन्न किसिमका गतिविधिहरू, इभेन्टहरू चाहिँ अत्यन्तै आवश्यक हुन्छन्। त्यसले नै एउटा पोजिटिभ माहौल चाहिँ सिर्जना गर्थ्यो। पूर्वाधारका कुराहरू छन्, विविध कुराहरू छन्, तर समग्रमा आजको डेटमा चाहिँ त्यस्तो धेरै एकदमै निराशाजनक छैन, तर जति हुनुपर्ने थियो त्यो पनि छैन। हामी एकदमै डिफिकल्टली सर्भाइभ मात्रै गरिरहेछौँ।
राज्यले यसलाई यति महत्त्वको साथ हेर्दै आएको छ, तर जति लगानी गर्नुपर्ने हो राज्यले, जति राज्यले चासो राख्नुपर्ने हो त्यो चासो राखेको छ कि छैन? किनकि पर्यटन नेपालको जो स्रोतको लागि अत्यन्तै महत्त्वपूर्ण भनिन्छ होइन, एउटा बजेटको एक भाग पर्यटन भनिन्छ, तर राज्यले त्यति धेरै चासो राखेको चाहिँ पाइँदैन र यो क्षेत्र धेरै जसो त फेरि विवादमा नै तानिँदै आएको देखिन्छ। किन यस्तो हुन्छ? तपाईँले के देख्नु भएको छ यसको समस्या, कारण र कारक तपाईँले के देख्नु भएको छ?
सुनिलजी, मलाई के लाग्छ भने तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो। मैले जहाँ जहिले पनि भन्छु, मैले यो देशका वरिष्ठ नेतागणहरू भएको मञ्चमा पनि बोल्ने अपर्च्युनिटी पाएको छु।
अह
मैले सबै राजनीतिक पार्टीका घोषणापत्रहरू पनि पढेको छु र नेताहरूको मुखबाट पटक पटक सुनेको छु, हाइड्रो, टुरिज्म र एग्रिकल्चरलाई चाहिँ major three pillar of economy भनिन्छ।
अह
तर अहिले भर्खरै सरकारले प्रस्तुत गरेको बजेटमा तपाईँले पल्टाएर हेर्नुभयो भने टुरिज्म सेक्टरलाई जोडेर एउटा शीर्षकमा पनि बजेट विनियोजन गरेको छैन। अघिल्लो सरकारले 3वटा एयरपोर्ट भैरवा, पोखरा र निजगढलाई 14 अरब रुपियाँ विनियोजन गरेको छ।
अह अह
त्यो बाहेक त्यो अब त्यसको पनि अब पोखरा बल्ल सुरु भयो भन्ने मैले सुनेको छु, त्यो एउटा सकारात्मक कुरा भयो। तर त्यो बाहेक चाहिँ पर्यटन क्षेत्रलाई फोकस गरेर काहीँ पनि बजेटहरू विनियोजन गरेको छैन। जस्तो भन्दाखेरि चाहिँ पर्यटन क्षेत्र पनि मेजर हो भन्ने, तपाईँले भन्नुभएको जस्तै 3टा मेजर इकोनोमिक सोर्सको एउटा हो भन्ने, तर बजेट विनियोजन गर्दा चाहिँ तपाईँलाई भनौँ म अत्यन्तै माइनोरिटीमा छ।
अह अह
पर्यटन क्षेत्रलाई त कम्तीमा चाहिँ ल 3 मेजर पिलर हो भने तपाईँले कम्तीमा नि 10% बजेट दिनुहोस्, 5% बजेट दिनुहोस्।
पक्कै पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अघिल्लो वर्ष अहिले तत्कालीन सरकारले प्रस्तुत गरेको बजेट मलाई लाग्छ 0.25% पनि, 0.25% पनि पर्यटन क्षेत्रलाई छैन। भनेपछि यो सरकारले चाहिँ कहाँनिर पर्यटन क्षेत्रलाई न्याय गर्यो? पर्यटन क्षेत्रलाई सरकारले त उचित रूपमा ध्यानै दिएको पाइँदैन।
आहा
पर्यटन क्षेत्रलाई भन्ने मात्रै कुरा गरिन्छ, नारामा मात्रै सीमित गरियो। आज नेपालको पर्यटन वास्तवमै तपाईँलाई भनौँ निजी क्षेत्रको बलले, निजी क्षेत्रले चाहिँ विभिन्न ढङ्गका प्रचार प्रसार लगायतका गतिविधि र पर्यटन बोर्डले चाहिँ मैले त्यहाँ छु भनेर संस्थाको पक्षमा बोल्न खोजेको होइन।
आहा
यो प्रचारात्मक गतिविधिहरू हामीले इन्टरनेसनल्ली फेयरहरू गर्ने, यसको सोसियल मिडियामा मार्केटिङहरू गर्ने, अहिले भर्खरै हामी BBC जस्तो सञ्चार माध्यममा पनि गएका छौँ।
आहा
यी विविध कारणले चाहिँ अलिकति यो अहिलेको सङ्ख्यामा हामी टिकिरहेका हौँ, तर पूर्वाधारका हिसाबले राज्यको उसमा चाहिँ छैन।
पर्यटन बोर्ड स्वायत्त संस्था होइन, स्वायत्त संस्था हुँदाखेरि पनि यति झन्डै अपाङ्ग जस्तो गरेर बसिरहेको छ।
स्वायत्त संस्था।
एउटा व्यक्तिले लामो समयसम्म नेतृत्वको सवाल पनि धेरै लामो समय विवादमा तानियो, विवादमा आयो भनेपछि भन्नेहरूले चाहिँ पर्यटन बोर्ड सीमित व्यक्तिहरूले गरी खाने मागी खाने भाँडो हो भनेर समेत एउटा आरोप लाग्ने गरेको छ। त्यस्तै छ पर्यटन बोर्डभित्रको समस्या।
म यो कुरामा सहमत छैन, किनभने तपाईँ विगतमा अब पर्यटन बोर्डको स्थापना भएको भर्खर 18-20 वर्ष भयो।
अह अह
पर्यटन बोर्डमा तपाईँले भन्नुभयो जस्तै अब विविध कारणले कहिलेकाहीँ अलिकति बढी स्वायत्त संस्था हो, तर पनि पर्यटन बोर्डको ऐनमा के व्यवस्था गरिएको छ भने हामीले लाइन मिनिस्ट्रीको रूपमा सम्पर्क गर्दाखेरि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग नै मातहतमा हामी रहन्छौँ।
अह
तर पनि पर्यटन बोर्डको आफ्नै एउटा बडी छ, त्यो स्वायत्त संस्था हो, उसले आफ्नो किसिमका गतिविधिहरू र आफै डिसिजन गरेर कामहरू गर्न सक्छ। बिचमा के भइदियो भने अब राजनीतिक रूपमा केही समय अगाडि हामीले 4 वर्षसम्म त्यो चाहिँ राजनीतिक रूपमा नियुक्त भएर आउने हामीहरू जस्ता मान्छे भनौँ, अब प्राइभेट सेक्टरबाट नियुक्ति भएर आउने 5 जना हुनुहुन्छ त्यहाँ, 5 जना सरकारी तौरबाट प्रतिनिधित्व गर्नुहुन्छ र प्राइभेट सेक्टरले नै नियुक्त गर्ने कार्यकारी प्रमुखसहित 11 जनाको बढी हुने।
अह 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 अह
त्यति बेला के भइदियो भने त्यो निजी क्षेत्रबाट नियुक्त भएर आउनेहरूको अलिकति निहित स्वार्थ भनौँ अथवा राजनीतिक चलखेलका कारणले कार्यकारी प्रमुख नियुक्त गर्नमा अप्ठ्यारो स्थिति भयो र तत्कालीन कार्यकारी प्रमुख, तत्कालीन निमित्त कार्यकारी प्रमुख हुनुहुन्थ्यो हाम्रो सुभाष निरौलाज्यू, अहिले अब मुद्दामा हुनुहुन्छ, उहाँको विषयमा मैले धेरै बहस गर्नु पनि उपयुक्त ठान्दिनँ।
अह अह अह
तर त्यो उहाँहरूको अलिकति उहाँ र त्यो निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरू व्यक्तिहरूको बिचको एक किसिमको टसल, त्यसले गर्दाखेरि चाहिँ बोर्डमा लामो समय त्यो 4 वर्ष चाहिँ कार्यकारी प्रमुख नियुक्त हुन सकेन।
लामै समय टसल देखियो। अह अह अह
हामी आउने बित्तिकै हामीले चाहिँ त्यो ऐनलाई संशोधन गऱ्यौँ। ऐन संशोधन गरेर चाहिँ निजी क्षेत्रको प्रतिनिधित्वमा नेपाल सरकारको तर्फबाट पनि प्रतिनिधित्व गराएर सिफारिस समिति निर्माण गऱ्यौँ र हामीले सिओ नियुक्त गरेको पनि लगभग 2 वर्ष हुन लागेको छ। अहिले चाहिँ बोर्ड ट्र्याकमा आएको छ। अब हाम्रो अहिले समस्या के हो भने बोर्डले किन धेरै गर्न सकेन भनेर तपाईँले मलाई प्रश्न गर्नु भने एउटा कुरो चाहिँ बोर्डमा 23 जना बोर्डका सिनियर मोस्ट कर्मचारीहरू अख्तियारको अनुसन्धानमा हुनुहुन्छ, के अरे विशेष अदालतमा मुद्दा खेप्दै हुनुहुन्छ, 2 वर्ष भइसक्यो लगभग।
पक्कै पनि, पक्कै पनि।
भनेपछि हामीसँग एकदम सीमित सङ्ख्यामा कर्मचारी छन्। तर अहिले चाहिँ हामीले नयाँ कर्मचारीको चाहिँ रिक्रुटमेन्ट सुरु गरेका छौँ र गतिविधिका हिसाबले पनि विभिन्न सञ्चारमा विभिन्न हाम्रा फेयरहरू, पुराना फेयरहरूका निरन्तरता, नयाँ गन्तव्यहरूको पहिचान, त्यसको प्रवर्धन गर्ने गरी आन्तरिक र बाह्य पर्यटनमा बोर्ड क्रियाशीलै छ र बोर्ड सुस्त छ, कामै गरेन भन्ने चाहिँ होइन।
अनि बोर्डले जसरी एक किसिमले यो नेपालको सम्भावित यति धेरै पर्यटनको लागि त नेपालको हरेक क्षेत्र जहाँ गए पनि पर्यटन क्षेत्र, जहाँ गए पनि मुलुकको कुनै पनि क्षेत्र जाँदाखेरि पनि त्यो क्षेत्र पर्यटन क्षेत्र जो प्राकृतिकले सोधान दिएको क्षेत्र हो, यस्तो क्षेत्रलाई पनि पर्यटन बोर्डले खासै उपयोग गर्न सकेन भन्ने किसिमको आरोप त तपाईँले पनि सुन्नुभएको छ। भनेपछि किन यस मैले भन्न खोजेँ किन यस्तो अपाङ्ग जस्तो जस्तो देखिएको राज्य पक्षकोले त्यति दायित्व बोध नगरे हो कि त्यहाँको आन्तरिक किचल हो भन्न खोजेँ मैले?
आन्तरिक किचलो अब मलाई लाग्छ
किन व्यवसाय र अथवा पर्यटन बोर्ड भन्दाखेरि त नग्र मासुको सम्बन्ध हुनुपर्ने ठाउँमा यति सकस यति टसल पर्यो कि जो तपाईँहरू धरना बस्न पनि उहाँहरू धरना बस्न पनि बाध्य हुनुभयो, व्यवसायीहरू त्यहाँ बसेर आन्दोलित लामो समयसम्म उहाँहरू आन्दोलित हुनु पर्यो भने पछाडि किन यो यति धेरै समस्या देखिएको छ बोर्डभित्र?
स्वाभाविक हो, म आफू पनि त्यो धरनाकारी मध्ये एउटा हो। 56 दिन हामी आन्दोलन गऱ्यौँ।
पक्कै पनि।
त्यति बेला हामीले त्यहाँभित्रका अनियमितताका विरुद्ध नै हामी लडेका हौँ। त्यति बेला हामीले के भन्यौँ भने विविध कुराहरू त्यहाँको चाहिँ आर्थिक विनयावली संशोधन भयो र खर्चहरू अपारदर्शी ढङ्गले खर्चहरू भए भन्ने कुरालाई उठाएर हामीले आन्दोलन गऱ्यौँ र त्यति बेला चाहिँ त्यति बेलाका तत्कालीन कार्यकारी प्रमुखसँग सम्बन्धित विषयहरू जोडेर चाहिँ आन्दोलनहरू भयो। अब त्यो आन्दोलन पश्चात त्यो आन्दोलन मोर्चामा म पनि थिएँ। त्यो आन्दोलन पश्चात चाहिँ हामीले बिस्तारै बोर्डलाई चाहिँ त्यो क्राइसिसबाट चाहिँ ट्र्याकमा ल्याएछौँ भन्ने मलाई लाग्छ। अब तपाईँले जुन भन्नुभयो अर्को कुरा, नेपालमा यति धेरै सम्भावनाहरू छन्। वास्तवमा नेपालको पर्यटकीय सम्भावनाको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, हाम्रो देशमा हामीले मेजरली धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन र एडभेन्चर टुरिज्मै हो। हामीसँग माउन्टेन टुरिज्म छ, कल्चरल टुरिज्म छ, रिलिजियस टुरिज्म छ।
पक्कै पनि छ।
अब भनौँ हामीले यो अघिल्लो वर्ष चाहिँ 2073लाई आन्तरिक पर्यटन भ्रमण वर्ष पनि भनेर मनायौँ। हाम्रो देशमा हामीले अहिले पनि वास्तवमै भन्ने हो भने पर्यटन बोर्डले नेपाली जनतालाई नै अवेरनेस बिल्ड गर्ने काम गर्ने हो, गन्तव्यहरूको प्रचार गर्ने काम गर्ने हो। हामीले रारा जाऊ भनेर प्रचार गर्ने हो। मान्छे त 30-35 हजारमा 35,000 हाराहारी मान्छे त अघिल्लो वर्ष रारा भिजिट गर्नुभयो नेपालीहरू, तर रारामा बाटो पुर्याइदिने काम त हाम्रो होइन नि, त्यो त नेपाल सरकारको हो।
राज्यको हो।
हामीले भन्ने के हो भने मान्छेलाई खप्तडमा मान्छेको सङ्ख्या निकै बढेको छ। म तपाईँलाई डाटामा भनौँ, more than 20, I think more than 10,000 people चाहिँ last year visited Khaptad, more than 35,000 people visited Rara. तर अब समस्या के छ, खप्तडमा बस्ने ठाउँै छैन। हामी निजी क्षेत्रसँग कुरा गर्छौँ, त्यहाँ चाहिँ कसरी जाने भन्दा त्यहाँ बाटो पुग्यो भने त निजी क्षेत्रले गएर लगानी गर्छ नि। मैले यो धेरै ठाउँ
राज्यतर्फबाटको व्यवस्थापनको कमजोरीको कारण आज हामी सम्भावित क्षेत्रहरूमा पनि पर्यटन लान सकिरहेका छैनौँ।
मेजरली एक्ज्याक्टली सुनिलजी, म तपाईँलाई भनौँ, इन्फ्रास्ट्रक्चरको बिना, जस्तो कि तपाईँले नयाँ नयाँ ठाउँहरूको गन्तव्य पहिचान गर्ने काम पर्यटन बोर्डले गर्छ, प्रवर्धन गर्ने काम पनि गर्छ, तर त्यहाँ लगेर कनेक्टिभिटी जोडिदिने कुरा त राज्यको हो नि, त्यो त हामीले सक्दैनौँ।
पक्कै पनि।
तसर्थ जस्तो अब अहिले पनि भनौँ, नेपाल एयरलाइन्सको हामी जति जिम्मेवार छौँ नि नेपालको पर्यटन प्रवर्धन गर्नु, हामीभन्दा त्यत्तिकै जिम्मेवार निकाय भने नेपाल एयरलाइन्स हो। नेपाल एयरलाइन्सको व्यतिथि पनि त तपाईँले लामो समयदेखि देख्नु भएको छ। नेपाल एयरलाइन्सको चाहिँ हामी त्यही यस्तो समस्याबाट गुजिरहेको छौँ कि प्लेन चाहिँ ग्राउन्डेड हुँदा बोको काटेर बलि चढाएर रगत चढाउने देशका नागरिक हौँ हामी, होइन?
पक्कै पनि।
तसर्थ यस्तो यस्तो चिजले चाहिँ गुन्जेको हो। तर यसमा चाहिँ सबै दोष चाहिँ पर्यटन बोर्डको मात्रै होइन। यसमा मलाई के लाग्छ भने यसमा तिनवटा कुरा छ सुनिल,
पर्यटन बोर्ड आधुनिक हो, राज्य सञ्चालकहरू पुराना परे।
त्यसो पनि म भन्दिनँ, हामी यही अङ्ग हौँ।
काम गर्ने शैली, प्रवृत्ति र आचरण नियत हेर्दाखेरि त त्यस्तै देखियो नि त।
पर्यटन बोर्ड चाहिँ हामी सबै एकदमै क्लिन छौँ। अब के अरे हाम्रो चाहिँ सबै fit and fine, everything perfect पनि I'm not saying that, तर पर्यटन बोर्ड अन्य सङ्घ संस्थाभन्दा मलाई चुस्त दुरुस्त छ भन्ने लाग्छ। हामी जम्मा 10 जना कर्मचारी लिएर काम गरेका छौँ, 1 अरबभन्दा बढीको बजेट चाहिँ त्यहाँबाट म्यानेज भएको छ। तसर्थ चाहिँ मैले अघि तपाईँलाई भने जस्तो हामीले गन्तव्य पहिचान गर्ने, प्रवर्धन गर्ने कुरामा हाम्रो पर्याप्त नभएको होला, तर we are still doing. जति गर्नु पर्थ्यो त्यसमा चाहिँ हाम्रो मेन पावरको कमी र विविध कारणले गर्न नसकिएको।
म आउँछु तपाईँसँग। लामाज्यू, यो पर्यटन बोर्डको कार्यशैलीप्रति त निजी क्षेत्र कतिको सन्तुष्ट छ? तपाईँहरू व्यवसायी कतिको सन्तुष्टि हुनुहुन्छ?
अब जुन चाहिँ भर्खरै यहाँहरूले भन्नुभएको छ, यो पर्यटन बोर्डको विषयलाई विगतमा नेतृत्वकै कारणले गर्दामा अलि नमिल्दो कुराहरू थियो, जुन उहाँ राजेनजीले भर्खरै भन्नुभएको छ कि यो नेपालको संस्थामा कता कता राजनीतिक गन्धहरू छिरिन्छ, जुन एपोइन्टमेन्ट हुन्छ त्यसमा
कता कता होइन, प्रश्नै देखिन्छ। तपाईँले प्रश्नै भन्दा हुन्छ, प्रश्नै राजनीतिक नियुक्ति, राजनीतिक भागबन्डा, राजनीतिक भर्ती केन्द्र समेत बनाइन्छ।
प्रष्टै भन्नुपर्छ। त्यो चाहिँ किनभने आवश्यक, हजुर आवश्यक के छ भने जुनै ठाउँ सेक्टरबाट नेपाल गभर्मेन्टको सहयोग चाहिन्छ, प्राइभेट सेक्टरबाट गएको व्यक्ति पनि चाहिन्छ, तर त्यो असल मान्छे पुग्नुपर्ने त्यस ठाउँमा
राजनीतिक व्यक्ति गयो र जाने बित्तिकै त्यो संस्था बिग्रिन्छ भन्ने पनि छैन, किनकि हामी विकसित देशका अमेरिकाको मात्रै उदाहरण दिन्छौँ, हामी युरोपका उदाहरण नै प्रस्तुत गरौँ।
छैन।
ती दृष्टान्तहरू हेर्दाखेरि त्यो त्यहाँ गइसकेपछि त्यसको नेतृत्व लिइसकेपछि त्यसले के काम गर्यो भन्ने मूल्याङ्कन महत्त्वपूर्ण हुन्छ होला।
हो, नेतृत्व लिने मान्छे सबभन्दा क्लिन हुनु पर्यो, देशको लागि डेभलप गर्छु भन्ने आँट भएको मान्छे चाहियो।
पक्कै पनि।
र त्यसमा हातेमालो गर्नु भनेको प्राइभेट पार्टनरसिप त गभर्मेन्टलाई आवश्यक हुन्छ, त्यो दुइटै नङ्ग्रा मासु जस्तो।
पक्कै पनि।
त्यसमा नेतृत्व गर्ने मान्छे सबभन्दा असल हुनु पर्यो पर्यटन क्षेत्रको डेभलपमेन्टको लागि। अब पुरा राजनीतिक क्षेत्रकै रूपमा भएदेखि त अब राजनीतिक क्षेत्रमा चाहिँ उठ्नु भए पनि भयो, अपोइन्टमेन्ट हुने मान्छे हाम्रोभन्दा राम्रो मान्छेले नेतृत्व लिनुपर्छ त्यो
पक्कै पनि। तर तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँहरूको चुनाव आसन्न निर्वाचनको भोलि कि पर्सि तपाईँको निर्वाचन, भोलिको निर्वाचनमा तपाईँहरू पनि प्यानल बाई प्रतिस्पर्धामा उत्रिनु भएको छ।
भोलि। हजुर हजुर,
त्यहाँनिर राजनीतिक व्यवसायिक राजनीति, पर्यटन बोर्डमा पनि राजनीति
यो माउन्ट यो नेपाल पर्वतारोहण सङ्घ चाहिँ अलिक फरक संस्था हो।
कस्तो छ?
यो चाहिँ एउटा अल्पाइनिजहरूको हितको लागि बनेको र मैले अघि पनि भने 3 दशक एउटै व्यक्तिले के कप्चरमा राखेको हुन्छ, त्यो 3
3 वर्ष,
3 दशक,
दशकसम्म
3 दशक,
30 इयर्स।
30 इयर्स। त्यो अहिलेको नेतृत्व, मेरो नेतृत्व भनेको चाहिँ म 30 इयर्समा अहिलेसम्म गर्नु नसकेको काम म 3 इयर्समा गर्छु भन्ने मेरो आँट छ। किन नसक्ने काम म 3 वर्षमा यो कार्यकालमा गर्छौँ, ठोकिएर गर्छौँ।
30 वर्षमा हुन नसकेको काम तपाईँ 3 वर्षमा गर्छु भनेर दाबी गर्दै हुनुहुन्छ।
किनभने त्यहाँको नेतृत्वले यो आफ्नो उत्तराधिकारी मात्रै जन्माएर माउन्टेन टुरिज्ममा डेभलपमेन्ट गर्न सकिन्न। जुन चाहिँ अहिले मैले भन्नुपर्दाखेरि जुन विधान अनुसार र त्यो थिमलाई अगाडि बढाउनु पर्ने थियो, यो जहिले पनि अब बाबुबाजीले पुर्खाले बनाएको घर त हो नि, मेरै तरिकाले चलाउँछु भन्ने कारणले गर्दामा अहिले मेरो अहिलेको नेतृत्व र मेरो लिडरसिप समावेशी टिमले के गर्न थाल्यो भने अब हामीलाई हाम्रो भोटेरहरू 1039 जना छ अहिले, उहाँ भोटेरहरू साह्रै आतुर भएर बसिएको छ नयाँ नेतृत्व भन्नाले नयाँ लिडरसिपको लागि।
वंशज जस्तो भइदियो संस्था।
किनकि अहिलेसम्म 44 वर्ष भइसकेको संस्थामा हाम्रो राम्रो भन्ने फिलिङ भएको छैन कसैलाई। त्यो मेरो नेतृत्व भनेको यो सङ्घ चाहिँ सबैको नेपाल पर्वतारोहण सङ्घ, हाम्रो राम्रो। र किन मैले यो भन्यो भन्दाखेरि यहाँ चाहिँ कस्तो छ भने विधानकै कुरा गरौँ भने यहाँलाई रमाइलो कुरा र सुन्ने हाम्रो दर्शकहरूलाई पनि अचम्म लाग्ने कुरा छ। जस्तै विधानमा हाम्रो मेम्बरसिपको कुरा छ, एउटा व्यावसायिक बुद्धिजीवीहरूले पाउने मेम्बरसिप चाहिँ भोटिङ राइट मेम्बरसिप एकचोटि पाएपछि त्यो भोटिङ मेम्बरसिप खल्दीमा हालेको हुन्छ, पाइसकेपछि एक वर्षसम्म चाहिँ भोटिङ राइटको लागि मेजोर्ड हुनुपर्छ भन्ने छ।
एक वर्षसम्म पर्खिनु पर्ने अवस्था रहेछ।
अनि एक वर्षसम्म पर्खिनु पर्ने त्यहाँ भोट हाल्नलाई, एक त्यो। दोस्रो कुरा, सगरमाथा आरोहीहरू 8000 भन्दा माथिको हिमाल आरोही गरेको आरोहण गरिसकेको आरोहीहरूलाई तुरुन्तै मेम्बरसिप दिने भन्ने विधानमा छ। त्यो मेम्बरसिप उहाँहरूले पाउनु भएपछि 75 दिनसम्म चाहिँ भोटिङ राइट हुँदैन थियो, त्यो चाहिँ मेच्योर्ड हुनुपर्ने अरे। यो नेपालको अल्पाइनिज सबैको संस्थामा त्यो कति अन्याय छ भन्ने कुरा त्यहाँनिर निरङ्कुश देखिन्छ। किन नेपालीको छोराले 16 वर्ष पुगिसकेपछि नागरिक पाउँछ, तपाईँ भोलिदेखि जागिर खानु पाउने कि नपाउने त?
यी कुराको अन्त्य गर्नको लागि म जाने हो त्यहाँ र यो सङ्घ अन्त्य गर्न 30 वर्ष
सक्नुहुन्छ अन्त्य गर्न? 30 वर्षसम्मको यति लामो एउटा वर्चस्व तपाईँले तोड्न सक्नुहुन्छ?
अवश्य पनि यो मेरो यो जुन सङ्घको शुभचिन्तक, अहिलेसम्म अत्याचार पेलेर बसेको पेलानमा बस्नुभएको महान व्यक्तिहरू छ, विशेष गरेर आरोहीहरू छ, गाइडहरू हुनुहुन्छ, व्यावसायिकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ।
अह अह अह
ती बुद्धिजीवीहरूलाई पनि गुमारोमा राख्ने संस्थालाई चिराफारा गर्ने, हाम्रो र राम्रो बनाउने भनेको अहिलेको मेरो नेतृत्वको।
सबभन्दा बढी पीडित त गाइडहरू हुन्छन् भन्ने सुनिन्छ क्या। उनीहरू चाहिँ सीमित व्यक्तिहरूको गरी खाने भन्दा नि सीमित व्यक्तिहरूको यो चाहिँ ठगी खाने संस्था हो भनेर पनि बेला बेलामा हामी पत्र पत्रिकामा पढ्न पाउँछौँ।
अर्को कुरा म भन्दैछु,
र त्यति मात्र होइन, गाइडहरू यति दुखित हुन्छन् कि यति उनीहरूको चाहिँ यति श्रमको शोषण हुन्छ, त्यसको सीमा छैन भने हामी गुनासाहरू धेरै हेर्न र पढ्न पाउँछौँ। अवस्था कस्तो छ त्यहाँभित्रको?
त्यो अवस्था भनेको सबभन्दा मार्का परेको माउन्टेन टुरिज्ममा उहाँहरू जुन ज्यानको माया मारेर हिँड्नुहुन्छ, उहाँहरूको लागि साह्रै अन्याय भएको छ।
पक्कै पनि।
जस्तै अहिले आएर विगत 1-1.5 वर्ष पहिलेदेखि नै नेपालमा सगरमाथा आरोहण गरिसकेर फर्किसकेको आरोहीहरूलाई नेपाल सरकारबाट सर्टिफिकेट नपाएर बसिएको छ, रोकिएको छ
अहिलेको अवस्था, अहिलेको समयमा पनि।
अहिलेको अवस्थामा। अहिले पनि यो किन भने नेतृत्वले नेपाल सरकारसँग छलफल गर्नुपर्छ।
अह
One the part of the government भन्छ नेपाल पर्वतारोहण सङ्घले। किनकि अहिले पनि हामी 33वटा पिकको जुन रोयल्टीको रूपमा चलाउने संस्था थियो, अहिले 27वटा भएको छ।
अह
त्यो किनभने त्यो इन्कमहरू छ त्यहाँ, त्यो सोर्सहरू छ। पर्वत आरोहण गरिसकेपछि, हिमाल आरोहण गरिसकेपछि फर्किसकेपछि सर्टिफिकेट नपाउने आरोहीहरू त्योभन्दा मार्ग कति कसलाई पर्छ?
त्यसको बारेमा कसले बोलिदिनु पर्ने हो
बोलिदिनु पर्ने नेपाल पर्वतारोहण सङ्घको लिडरसिपमा
अनि किन बोलेन?
नेतृत्वको कमजोरको कारणले गर्दामा। अहिले मेरो नेतृत्वले मैले कमिटमेन्ट गरेको छु, तत्काल हाम्रो नेतृत्व त्यहाँ पुग्यो भने एक महिनाभित्रमा उहाँहरूलाई चाहिँ हामी अहिलेसम्म नपाएको सर्टिफिकेट दिलाउने छौँ भनेर कमिटमेन्टमा हामीले अगाडि बढाइरहेको छ।
तपाईँको प्रतिबद्धता त्यो छ।
प्रतिबद्धता छ।
अह
हामी किन गर्छौँ भनेपछि नेपाल सरकारले माउन्टेन टुरिज्ममा डेभलपमेन्ट गर्नुको लागि 33वटा हिमाल चाहिँ सङ्घलाई दिने, त्यहाँबाट उठाएको रकम के को लागि भनेपछि विधानले प्रष्ट दिएको छ, उहाँहरूकै लागि, डेभलपमेन्टकै लागि भनेर।
अह
अब त्यो अनुरूप काम नभएको कारणले गर्दामा आरोहीहरूले, गाइडहरूले यति अन्याय भोग्नु परेको छ, यो अचम्मको कुरा छ।
अह
मैले अघि नै भनिहालेँ। अब त्यो वेटिङ कहिले संसारमा यो कहीँ नभएको जात्रा
स्रोत सीमित व्यक्तिको हातमा छ।
हो, त्यो नै हो। त्यो मात्रै नभएर तपाईँ सीमित व्यक्ति मात्रै नभएर यो चाहिँ के भने उत्तराधिकारी घोषणा गर्ने चलन
मैले भनेको नि, वंशजको आधारमा नेतृत्व चल्दै आएको छ।
वंशको आधारमा। किनभने यो विगतमा पनि यो विधानमा क्लियर थियो, दुई पटक मजासँग खाने अनि छोडिदिएपछि अर्को ल्याउने।
अह
बिचमा सबैको असन्तुष्टिको कारण भनौँ, जुन झैझगडा जुन मिडियामा देख्नु भएको छ त्यो नै कुरा हो। डेमोक्रेटिक वेमा गएन। यो टुरिज्म क्षेत्रमा राजनीति हुनु हुँदैन भनेको राजनीति भन्दा पनि कस्तो भने फ्यामिलीवाद भयो।
अह राजनीति पनि पारिवारिक राजनीति बढी केन्द्रित भयो।
अनि त्यो जुन चाहिँ आरोहीहरू पारिवारिक
अह
जुन श्रम गर्ने व्यक्तिको पसिना चाहिँ सोच्ने शोषण चाहिँ एउटा सानो घेराभित्रमा भयो, त्यो सबै असन्तुष्ट हुनुहुन्छ।
अह
त्यो सन्तुष्टको लागि नै सगरमाथा कति राम्रो संसारको टुरिज्मले नेपालमा बरु नेपाल चिन्नु सक्दैन, सगरमाथा भन्ने र लुम्बिनी भन्ने पशुपतिनाथ भन्ने चिन्नुहुन्छ।
सगरमाथा भनेपछि विश्वले चिन्छ। पक्कै पनि। अह
ती व्यक्तिहरू जुन चाहिँ त्यहाँ ज्यान माया मारेर जुन चाहिँ संसारमा प्रचार प्रसार गर्नुभएको छ, ती व्यक्तिलाई कति अन्याय भएको होला भन्नुहोस्। अन्यायको लागि न्याय दिनुको लागि नै हो म त्यहाँ पुग्ने। त्यो 30 वर्षको काम किन 3 वर्षमा गर्छु भने त्यो काम गर्नुको लागि स्वच्छ छवि भयो भने एकदम छिटो गरिन्छ।
पक्कै पनि तपाईँ निर्वाचित हुनुभयो भने त्यसपछि फेरि तपाईँसँग कुराकानी गरौँला, त्यसपछि फेरि हिसाब किताब फेरि हामी गर्नेछौँ।
त्यो नै
म तपाईँसँग आउँछु।
सापकोटाज्यू, अब यो नयाँ गन्तव्यको लागि पर्यटन बोर्डले कस्तो प्रयास गर्दैछ? अहिले हामीले भन्यौँ कि यति धेरै चरम राजनीति त्यहाँ छ, अहिले उहाँले व्यक्तिवाद र आफन्तवादसम्मको विषय उठान गर्नुभयो। यस्तो साँगुरो घेराबाट काहीँ पर्यटनको विकास हुन्छ? जो निजी क्षेत्र भनेको त ऊ पनि एउटा मुख्य दाहिने हात हो नि, पर्यटन विकासको दाहिने हातको अवस्था लङ्गडो टाइपको छ।
यसो छ, तपाईँले जे लक्षित गर्न खोज्नु भएको छ, सामान्यतया नेपाल पर्यटन बोर्ड चाहिँ निजी क्षेत्रको सहकार्यमा गठित भएको एउटा संस्था हो। यसले चाहिँ नेपाल सरकार र
मैले भन्न खोजेँ तपाईँहरूसँग सहकार्य गर्ने संस्थाको हालत यस्तो रहेछ भनेदेखि
ए बुझेँ। त यसो छ, अब संस्थाको रूपमा उहाँले जे कुरा उठाउनु भएको छ, म पनि यी संस्थाहरूलाई भलिभाँति जान्दछु। वास्तवमा तपाईँले अघि पनि भन्नुभयो, अब मैले यो र त्यो भन्ने भन्दा पनि सङ्घ संस्थाहरूमा कतिपय सङ्घ संस्था, मलाई लाग्छ नेपाल पर्वतारोहण सङ्घमा चाहिँ अलिकति म पनि यसको सदस्य हो, तपाईँले जोडिहाल्नुभयो, म अलिकति बताउँ। यो नेपाल पर्वतारोहण सङ्घमा चाहिँ नेपालमा जनयुद्ध भयो, हामीले धेरै आन्दोलनहरू गऱ्यौँ। म पनि 2046 सालको आन्दोलनमा अलिक बच्चै थिएँ, अलि बुझ्छु म। 2062-63 को आन्दोलनमा म आन्दोलनमा होमिएकै मान्छे हो। यो मुलुकको लोकतान्त्रिक आन्दोलनमा मैले पनि कुटाइ पिटाइहरू खाएको छु। तर यो संस्थामा चाहिँ हाम्रो अध्यक्षका प्रत्याशीले जे भन्नुभयो, वास्तवमा यहाँ चाहिँ लोकतन्त्र अहिले पनि अभाव छ, लोकतन्त्र खड्किएको छ। मैले पनि हेर्नुहोस्, मैले एउटा सदस्यका रूपमा त्यहाँभित्र पनि धेरै हिसाब किताबहरू खोजेको छु, नजिकबाट निकालेको छु। त्यहाँ चाहिँ वास्तवमा हेर्नुहोस् 35 वर्षदेखि अहिलेका वर्तमान अध्यक्ष आङछेरिङ शेर्पाजी चाहिँ 35
धेरै पर जानै पर्दो रहन्छ। काठमाडौँको विशेष त ठमेल एरियालाई अलिक बढी हामी पर्यटन व्यवसायको क्षेत्र अधिकार भन्छौँ, त्यही नै लोकतन्त्र पुगेको रहेनछ।
होइन, त्यहाँ जस्तो यो एनएमए भन्ने संस्थामा चाहिँ मलाई लाग्छ लोकतन्त्र चाहिँ छ, तर कस्तो लोकतन्त्र भने यो रसियन मोडलको लोकतन्त्र छ।
ए
यो व्लादिमिर पुटिन र दिमित्री देवको जस्तो आलो पालो
एउटा पार्टीभित्रको एउटा समूहको भित्र हुने लोकतन्त्र, लोकतन्त्रको दायरा फराकिलो रहेनछ।
पार्टी भनेर, पार्टी भन्दा नि अघि उहाँले परिवारवादको कुरा गर्नुभयो। वास्तवमा मलाई बताउनुहोस् तपाईँ, एक कार्यकाल अध्यक्ष भएर गएको मान्छे जसको कार्यकालमा विभिन्न खालका मुद्दा मामिला, जसको कार्यकालमा चाहिँ मलाई लाग्छ कुनै दिन पनि शान्तिपूर्वक इभन बैठकसम्म भएन होला, आर्थिक अनियमितताका कुराहरू उठे, उहाँका पाल अहिले पनि पत्रपत्रिका तपाईँहरूले पढिरहनु भएको छ।
पक्कै पनि,
त्यति बेलाका तत्कालीन कोषाध्यक्ष हुनुहुन्छ हाम्रो आशा गुरुङज्यू, उहाँलाई पनि यो कुराहरू धेरै थाहा छ। अत्यन्तै अप्ठ्यारो अवस्थामा मुद्दा मामिला भएर नेतृत्व हस्तान्तरण गर्नेसम्म उहाँको नेतृत्वमा चाहिँ अत्यन्तै गाह्रो स्थिति भएर लास्ट अन्तत त्यो विविध कारणले एउटा यसलाई चाहिँ संस्थालाई बन्धक नबनाऊ भन्ने खालले उहाँहरूकै योगदानका मुताबिक त्यो सम्पन्न भयो। अब अहिले फेरि तपाईँको अगाडि बढेको ट्रेन चाहिँ फेरि त्यही लिगमा फर्किने भन्ने कुरा चाहिँ यो गलत कुरा हो। जस्तो अघि उहाँले मलाई व्यक्तिगत रूपमा त उहाँप्रति कसैप्रति पनि लक्षित छैन होइन व्यक्तिगत रूपमा, तर यस्ता संस्थाहरूमा चाहिँ उहाँ यो संस्थामा चाहिँ कम लोकतन्त्र देख्छु, तर अन्य सङ्घ संस्थामा त्यस्तो छ, धेरै पोलिटिक्स छ भन्ने त मलाई लाग्दैन।
पक्कै पनि।
अहिले पनि उहाँ पोलिटिक्सै हो भन्ने भन्दा पनि अब सङ्घ संस्थाको भूमिका त्यस्तो भयो भने नि बोर्डले काम गर्न नसक्ने भन्ने होइन, तर अब बोर्डले यी सबै हाम्रो लागि त सबै सङ्घ संस्था नाटा, टान, हान, एनएमए जस्ता सबै सङ्घ संस्था हामीले सहकार्य गरेर काम गर्ने हो, त्यो गरिरहेका पनि छौँ। तर अलि बढी सङ्घ संस्थाहरूमा राजनीति भइदिँदाखेरि बोर्डलाई पनि सहकार्य गर्न अप्ठ्यारो हुने कुरा चाहिँ स्वाभाविक हो। तपाईँले भन्नुभएको जस्तो अब बोर्डभित्र पनि राजनीतिक प्रतिनिधित्वै भएर त्यहाँ नियुक्त हुने परिपाटी छ। म त अहिले तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने नेपाल पर्यटन बोर्डलाई साँच्चै अब नेपालको पर्यटन प्रवर्धन गर्ने एउटा हिस्सेदारी संस्थाको रूपमा विकास गर्नका लागि चाहिँ अब नेपाल पर्यटन बोर्डको पुनर्संरचना गरिनु आवश्यक छ। सङ्घीय मोडल अन्तर्गत यसको पुनर्संरचना हुनुपर्छ। यसलाई चाहिँ यो राजनीतिक नियुक्ति गर्ने परिपाटी चाहिँ अन्त्य गर्नुपर्छ। मलाई के लाग्छ भने हामी 7वटा प्रदेश छ अहिले, 7वटा प्रदेशको प्रान्तीय सरकारको सिफारिसमा त्यहाँको लोकल जो गभर्मेन्ट हुन्छ उसले चाहिँ सिफारिस गरेको एकजना मान्छे प्रान्तीय रूपमा प्रतिनिधित्व हुने, त्यस पछाडि निजी क्षेत्रको केही हिसाबले अब
अब त तपाईँहरूको बोर्ड पनि त प्रादेशिक हुनुपर्छ होला नि, त्यसको प्र्याक्टिस प्रारम्भ भइसक्यो?
एक्ज्याक्टली हामीले त्यसको हामीले अहिले अब भर्खरै चाहिँ के गरेका छौँ भने अब सङ्घीय बल्ल सङ्घीय मोडलमा मुलुक गएको छ। अब यसको रिस्ट्रक्चरिङ, यसको पुनर्संरचनाका सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। अब छिट्टै नै मलाई लाग्छ, मैले अघि पनि तपाईँलाई भने, अब पर्यटक चाहिँ सबै ठाउँमा चाहिँ पुग्न सक्दैनन्। फेरि पर्यटक जानका लागि चाहिँ सीमित त्यसको चाहिँ सौन्दर्यता हुनुपर्छ, धार्मिक किसिमका महत्त्व हुनुपर्यो अथवा सांस्कृतिक महत्त्वका ठाउँहरूमा पर्यटक पुग्ने कुरा हो। त्यही सन्दर्भमा चाहिँ अब नेपाल पर्यटन बोर्डको पुनर्संरचना चाहिँ आजको आवश्यकता हो। यसमा चाहिँ संस्थागत अब जस्तो उहाँहरू जस्तो चाहिँ जस्तो एउटा पर्वतारोहण सङ्घकै कुरा गरौँ, हामीले संस्थागत नियुक्तिका कुरा पनि हिजो उठायौँ। त्यो भनेको कस्तो भने राजनीतिक रूपमा मात्रै नभएर अब चाहिँ जो मन्त्री आउँछ उसले टपक्क टिपेर भन्दा पनि यो स्थानीय सरकार बनिसकेपछि त्यसको प्रतिनिधित्वका हिसाबमा बोर्डलाई अलि समावेशी बनाएर यसको पुनर्संरचना गर्ने र क्षेत्र पहिचान गरेर प्रवर्धन गर्नुपर्छ।
यो नेपाल पर्यटन बोर्ड र पर्वतारोहण सङ्घ बिचमा केही समझदारी पनि भएको रहेछ। जस्तै मैले केही विषय उठान गर्न खोजेको चाहिँ नेपालका सबै क्षेत्रमा नेपाल पर्यटन पर्वतारोहण सङ्घ र पर्यटन विभागबाट लिने पिकको पर्मिट र हेलिकप्टरबाट पदयात्रा क्षेत्रमा जाने सबै पदयात्रीलाई छुट्टै पहेँलो रङको टिम्स कार्ड जारी गर्ने त्यो अहिलेसम्म व्यवस्था भएको छैन, होइन?
यसो छ तपाईँको यो टिम्सका सन्दर्भमा चाहिँ यो ट्रेकर्स
मैले यो केही जस्तो टिम्सको वितरण प्रणालीलाई समय सापेक्ष बनाउनको लागि अनलाइनको व्यवस्था गर्ने र त्यो सँगसँगै अनलाइन मार्फत तोकिएको फारम भरी आफूलाई अनुकूल पर्ने टिम्स काउन्टरबाट टिम्स कार्ड खरिद गरी सहज ढङ्गबाट पदयात्रामा जान सक्नेछन् र यसको व्यवस्था संरक्षित क्षेत्र खुला गर्दै जाने, जस्तो धेरै यो उपल्लो मुस्ताङ, त्यसै गरी डोल्पा, उपल्लो डोल्पा, हुम्ला, सिमीकोट, मनास्लु लगायतका यिनीहरूको चाहिँ अब यी क्षेत्रलाई पनि खुला गर्दै जाने यी निषेधित क्षेत्रहरू सरकारसँग त्यो पनि माग उहाँहरूको रहेछ।
एक्ज्याक्टली
यस्ता जुन समस्याहरू यी त जो अब यी सम्भावित अत्यन्तै आवश्यक क्षेत्र हुन्, पर्यटनको लागि अत्यन्तै आवश्यक र सम्भावित पर्यटन विकासको लागि मूल ढोका भनेर रहेका ठाउँहरू पनि किन सरकारले निषेधित क्षेत्र भनेर राखिरहेछ?
एकदम तपाईँले सान्दर्भिक कुरा उठाउनुभयो। म आफूले पर्यटन बोर्डभित्र पनि र बाहिर पनि मेरो जहाँ जहाँ मैले सकेको छु, मेरो बलबुदा बुद्धि विवेकले भ्याएसम्म सबै ठाउँमा यो प्रश्नहरू मैले उठाउने गरेको छु।
अह अह
अहिले तपाईँले टिम्सको कुरा उठाउनुभयो, यो टिम्स चाहिँ नेपाल पर्यटन बोर्डलाई यो टिम्स निर्देशिका 2064 बमोजिम चाहिँ नेपाल सरकारले यसको पैसा उठाउने दायित्व दिएको छ। यसमा हामीले आफै पदयात्रा जाने पर्यटकहरूबाट 2000 रुपियाँ उठाउँछौँ, त्यसलाई चाहिँ FIT teams भनिन्छ, यो फ्री इन्डिभिजुअल ट्रेकर्सका लागि।
अह
अर्को चाहिँ 1000 रुपियाँ चाहिँ ग्रुपमा जाने, जस्तो कम्पनी मार्फत गाइड, पोर्टर अथवा श्रमिकसँग जानेको हकमा चाहिँ हामीले 1000 उठाउँछौँ। यो बापत चाहिँ पछिल्लो समय हामीले के भन्यौँ भने तपाईँलाई म निवेदन गरौँ, हुदुदको समयमा धेरै नेपाली मजदुरहरूको ज्यान गयो र धेरै पर्यटकहरू मजदुर बिना जाने पर्यटकहरूको पनि ज्यान गयो।
अह अह
अनि त्यसै बेला त्यसकै केही समय पश्चात एभलेन्समा परेर धेरै हाम्रा प्रख्यात आरोहीहरू चाहिँ सगरमाथाको आधार शिविरमा के अरे सगरमाथामा उहाँहरू एक्सिडेन्टमा परेर मृत्यु भयो।
अह अह पक्कै पनि।
तसर्थ त्यसपछि हामीले के गर्यौँ भने यो नेपाल पर्वतारोहण सङ्घसँग उहाँहरूले पिकबाट उठाउने जति पनि रकम छ त्यो रकम अब वास्तवमा अघि उहाँले पनि भन्नुभयो, अघि उहाँले उठाउन खोजेको कुरा अझ मलाई लाग्छ उहाँले भन्न खोज्नुभएको चाहिँ सामान्यतया गाइडहरू यो जो जो पर्वतारोहीहरू हुनुहुन्छ, अल्पाइनिस्टहरू हुनुहुन्छ, वास्तवमै यो पर्वतारोहण सङ्घ अल्पाइनिस्टहरूको क्लब हो।
अह अह अह
त्यो अल्पाइनिस्टहरूको चाहिँ तपाईँको स्किल डेभलपमेन्टमा उहाँहरूलाई एकदम दक्ष जनशक्ति निर्माणमा उहाँहरू त्यहाँ जाँदाखेरि घाइते हुँदा अथवा चाहिँ कहिलेकाहीँ अङ्गभङ्ग हुँदा उहाँको बालबच्चाहरूको बिजोग हुने, उहाँको यो कल्याणकारी फन्ड मार्फत उहाँहरूले खर्च गर्नुपर्ने त्यो रकमबाट चाहिँ अझ नपुग हुने अवस्था सिर्जना भयो अथवा त्यति राम्रो ढङ्गबाट उहाँहरूबाट काम भयो, यो संस्थाबाट काम भएन भन्ने भइसकेपछि हामीले चाहिँ के भन्यौँ भने यो पदयात्रा पर्यटन, खास गरेर पदयात्रा पर्यटन मात्र नभएर यो पिकमा एनएमए पिक भनेर जुन अहिले पिक बेचिन्छ त्यो पिकमा लिएर जानेहरूलाई पनि यो टिम्स मार्फत 2000 रुपियाँ लगाउने, त्यो गरिएको खण्डमा चाहिँ हामीले चाहिँ त्यो पैसाले चाहिँ सिधै उहाँहरूको रेस्क्यु, हेलिकप्टर रेस्क्यु गर्ने कुरा लाखौँ पर्छ हेर्नुहोस् यो गर्नलाई, या उपचार गर्ने कुरा होइन।
पक्कै पनि। अह अह
यो चाहिँ खास गरेर यो मजदुर, खास गरेर यो क्लाइमरहरू, मजदुरहरू सबैलाई चाहिँ लक्षित गरेर उहाँहरूको सेवा सुविधा र उहाँहरूलाई चाहिँ उहाँहरूको हितका लागि लगाउने भनेर यो व्यवस्था गरियो। तर यो कार्यान्वयन हुन सकेको छैन। यसमा सिम्पली नसक्नाको कारण चाहिँ यो निर्देशिका जसरी निर्माण भएको छ त्यसमा चाहिँ त्यो मन्त्री परिषदबाट संशोधन भएर आउनुपर्छ। त्यसमा के भनिएको पहल भएको छ।
त्यसको लागि पहल प्रयास भइरहेछ।
तर के छ भने नेपालको अर्को पाटो फेरि तपाईँलाई थाहा छ नि, यहाँ त के छ भने एउटा मन्त्री भएर म नेपाल पर्यटन बोर्डमा गएको लगभग 2.5 वर्ष भयो, 2.5 वर्ष भयो।
अह अह त्यसो भए करिब करिब एक दर्जन मन्त्री तपाईँले खेपिसक्नु भएको छ।
यो बिचमा मैले 7वटा मन्त्रीलाई स्वागत गर्ने मौका पाएँ। भनेपछि के हुन्छ भने एकजना मन्त्री आउनुहुन्छ 2.5 वर्षमा 7वटा मन्त्री, अनि त्यसपछि तपाईँको के हुन्छ एकजना मन्त्री कन्भिन्स हुनुहुन्छ, ल ल यो भन्दा भन्दै सरकार गइहाल्छ।
अह
तसर्थ छ एउटा यो कारणले नभएको हो होइन, त्यो पाटो चाहिँ त्यो रह्यो।
अह
अनि अरू कुरा जस्तो टिम्सको त्यही अनलाइन प्रणालीमा जाने विविध कुराहरू छ। मलाई लाग्छ यो चाहिँ छिट्टै यसको निरूपण होला। अहिले यो टान र हाम्रो बिचमा भएको एमओयु तपाईँले पढ्नुभयो, यसमा चाहिँ मलाई लाग्छ टानले काम गरिरह होला।
यो सम्भावित क्षेत्रको निषेधित क्षेत्र भन्न राज्यले घोषणा गरेको छ। यस्ता क्षेत्रहरू खोल्दै जाँदाखेरि के समस्या हुन्छ र?
मलाई चाहिँ के लाग्छ भने जस्तो
यो त पर्यटन व्यवसायले लामो समयदेखि यो विषय उठान गर्दै आउनु भएको छ, तर राज्यले कतै सुनिरहेको छैन।
एक्ज्याक्टली
जहाँ पर्यटनहरूको जाने सम्भावना हुन्छ ती ठाउँमा राज्यले रोकेर के पाउँछ?
म यो प्रश्न चाहिँ वास्तवमै तपाईँले मेरै दिलको प्रश्न गरिदिनु भयो। मलाई अहिले तत्कालीन अर्थमन्त्री हाम्रो माननीय कृष्णबहादुर महराज्यूले बजेट भाषण गर्नुभन्दा अगाडि हामी पर्यटन क्षेत्रमा क्रियाशील अब केही सङ्घ संस्था एवं अलिकति पर्यटन यही यस्तै विषयमा लबिङ गर्ने हामी साथीहरू बसेर छलफल गरेर हामीले मान्य मन्त्रीज्यूलाई ध्यानाकर्षण गराएको थियौँ कि कम्तीमा हेर्नुहोस् अहिले लो सिजन हो, अफ सिजन हो।
अह अह
अफ सिजनमा के छ भने मुस्ताङ, डोल्पा लगायतका ठाउँमा कम पानी पर्छ, पर्यटकहरूलाई पनि ट्रेकिङ जान अहिले सिनका हिसाबले पनि त्यहाँ एकदमै राम्रो हुन्छ, सहज हुन्छ। कम्तीमा पनि यदि सरकारले यो रोयल्टी जुन अहिले $500 उठाइरहेको छ फर 10 डेज, यदि यो ल तिमी होल इयरलाई घटाउन मान्दैनौ भने $500 होइन, यो अत्यन्तै महँगो छ।
अह प्रति पर्यटक 10 दिनको $500। अह
फेरि एउटा कुरा, यो रोयल्टी उठ्ने मुस्ताङका नाममा, यो रोयल्टी उठ्ने डोल्पाका नाममा, अनि त्यहाँका मान्छेले यसको लाभ लिनु पर्दैन?
अह
त्यो त्यहाँको पूर्वाधार विकास हुनु पर्दैन?
पक्कै पनि मैले त्यही सन्दर्भ उठाउन खोज्दै थिएँ। अँ
त्यहाँका जनताले यसको लाभ लिने कि यो चाहिँ राज्य कोषमा थुप्रेर बसिरहने? यो अन्याय भएको छ वास्तवमा। अनि पर्यटकहरू तपाईँ म अहिले भनौँ मनासुलु जस्तो ठाउँ जहाँ कि अहिले हजारौँ पर्यटकहरू, हामीले हाम्रो नेपालीहरूको एउटा के छ भने दुर्भाग्य हेर्नुहोस्, हामी भएको चिजहरू भत्काउँदै जान्छौँ।
पक्कै पनि
जस्तो अन्नपूर्ण सर्किट एउटा संसारकै बनाउँदैनौँ, उत्कृष्ट पर्यटन ट्रेकिङ ट्रायल भनेर गणना भएको अन्नपूर्ण सर्किटलाई हामीले ध्वस्त बनायौँ, तर त्यसको अल्टरनेटिभ त्यो बाटो खन्नुभन्दा पहिले त्यो अल्टरनेटिभ ट्रायलको रूपमा विकास गर्ने कुरामा हामी छलफलै गरेनौँ।
नयाँ चिज हामी बनाउन सक्दैनौँ। अँ अह
अहिले मनासुलुमा धेरै पर्यटकहरू जान थालेका छन्, तर त्यहाँ पनि यो रेस्ट्रिक्टेड एरियाको कारणले झन्झटिलो छ। तसर्थ कम्तीमा पनि यो रोयल्टी घट्नुपर्छ भनेर हामीले सबै ठाउँमा लबिङ गरेका छौँ। सबै ठाउँका नेताहरू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली,
यो अध्यागमनको पनि समस्याको पनि उठ्दै आएको छ।
प्रधानमन्त्री, तिनवटा प्रधानमन्त्री हेर्नुहोस्, म भनौँ तपाईँलाई, हामीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, तिनैजना समक्षसम्म हामी पुगेका छौँ।
अँ अँ
अब अध्यागमनको कुरा एउटा कुरा नबुझ्ने कुरा नि, तपाईँ मुलुक हाम्रो देशमा सेना प्रहरी छ, बोर्डरको सुरक्षा गर्न राखेको छ होइन?
अँ अँ
तपाईँले सेना प्रहरीलाई चाहिँ दायित्व सुरक्षाको जिम्मेवारी दिएर राखेपछि त त्यहाँ कोही पर्यटक जाला, यति मात्रै छ। म तपाईँ मार्फत एउटा कुरा याद गरौँ, यो कहीँ नभएको, यो अघि उहाँले भने जस्तै अलोकतान्त्रिक पद्धति छ यो हाम्रो अध्यागमनमा।
अँ
कुनै एउटा पर्यटक, एउटा अमेरिकन नागरिक अथवा बेलायती नागरिक म मुस्ताङ जान्छु भनेर उसले हाम्रो मजदुर लाला, पैसा तिर्ला, सबै गरेर जान आयो भने उसले पाउँदैन। किन पाउँदैन भने त्यहाँ दुईजना विदेशी हुनुपर्छ अरे जानका लागि। के हामीले भुटानको जस्तो सिस्टम गरे हो र यहाँ? किन एकजनाले पैसा तिरेर मजदुर लान्छ, हाम्रो कम्पनीमा आएर त्यहाँ कम्पनीमा आएर पैसा तिर्छ, हामी राजस्व तिर्छौँ, मजदुरले रोजीरोटी के जागिर पाउँछ, कि एकजनाले चाहिँ पर्मिट नपाउने?
पक्कै पनि होइन।
यो कस्तो कस्तो पद्धतिमा छौँ हामी? पर्यटन ऐन 2035 यो कसले गर्ने? यो राजनीति गर्नेहरूले गर्ने होइन, हामीले गर्ने हो।
अँ
तसर्थ यस्ता किसिमका जकटिएका समस्याले गर्दा यस्तो भएको। यो
यति साना समस्या पनि राज्यले हल गर्न सरोकार निकाले चासो नराख्नुको कारण चाहिँ नेपालमा पर्यटन विकास होस् भन्ने पक्षमा राज्य पनि देखिँदैन।
यसको म एउटै कारण देख्छु, हेर्नुहोस्, एउटा कुरा नि, जबसम्म यो सबै नीतिको मूलनीति राजनीति भने जस्तो यसको major issue I think political unstability.
अह पक्कै पनि राजनीति शुद्ध भए पछाडि यस्ता सबै नीतिहरूमा पनि शुद्धता आउँछ।
किनभने नि मैले तपाईँलाई भने 2.5 वर्षमा 7वटा मन्त्री आउनु भएको छ।
म एकैछिनको विश्रामपछि त्यसपछि अरू विषय प्रसङ्गमा आउँछु। यिनै विषय लिएर म अध्यक्षको लागि प्रतिस्पर्धामा उत्रिनुभएका लामाज्यू कहाँ पनि आउँछु। म एकैछिनको विश्रामपछि आउँछु। विषयहरू धेरै छन् मसँग, थुप्रै छन् यहाँका समस्याहरू, कति हामी आज छलफल गर्न सक्छौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा आज हामी पर्यटन क्षेत्रको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। आजको सन्दर्भको विषय उठान छ पर्यटनसँग जोडिएका विषय प्रसङ्गहरू छ र आजको सन्दर्भ नेपाल पर्वतारोहण सङ्घको निर्वाचनसँग जोडिएर हामीले समग्र नेपालको समग्र पर्यटन व्यवसायको अवस्था कस्तो छ, अवसर, चुनौती र सम्भावना र राज्यको दायित्व के हो र निजी क्षेत्रको भूमिका कस्तो रहनुपर्छ र नेपाल पर्यटन बोर्डले कस्तो काम गर्दैछ, यिनै विषय परिधिभित्र नै केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ अध्यक्षका प्रतिस्पर्धी सन्तवीर लामा, जो पर्यटन व्यवसायी पनि हुनुहुन्छ र त्यसै गरी नेपाल पर्वतारोहण सङ्घको अध्यक्षको दावेदार हुनुहुन्छ र त्यसै गरी पर्यटन बोर्डको, नेपाल पर्यटन बोर्डको सदस्य राजेन्द्र सापकोटा पनि आजको छलफलमा सहभागी हुनुहुन्छ। मैले तिनै पक्षलाई आमन्त्रण गरेको थिएँ, एक पक्ष आउन अनैच्छिक देखिनुभयो, त्यसकारण आज हामी समग्र सकेसम्म हामी यो प्रस्तुतिलाई न्याय गर्ने प्रयासमा रहेका छौँ। लामाज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब निर्वाचनको प्रसङ्ग जोडिएपछि हरेक क्षेत्रमा निर्वाचनको विषय प्रसङ्गमा छलफल गर्दाखेरि राजनीतिकरण र राजनीति रङको विषय आउने गर्छ।
हजुर,
तपाईँहरूकोमा पनि अहिले पनि मैले विषय उठान गरेको थिएँ छोटो, राजनीतिक रूपमा तपाईँहरू पनि एउटा न एउटा ग्रुप र समूह बनाउनु भएको छ र तपाईँ नै निर्वाचनको प्रतिस्पर्धी, त्यसको लागि अध्यक्षकै प्रतिस्पर्धी, अनि तपाईँलाई नै किन पत्याउनु पर्ने?
मलाई पत्याउनु पर्ने कुरा चाहिँ के छ भने यो जुन राजनीतिको ब्लेम लगाउनु भएको छ त्यो बिल्कुल होइन, त्यो समावेशी टिम हो।
आहा।
जब राजनीति भन्ने व्यक्तिहरू नै राजनीतिको सपोर्ट लिएर र राजनीतिको प्रत्यक्ष व्यक्तिहरूसँगै अब मैले भन्नै पर्दैन, अब सम्माननीय जुन बलबहादुर केसीज्यूकै ठाउँबाट अहिले सबैलाई भोट मागिरहनु भएको छ।
आहा।
अहिलेको जुन मेरो प्रतिद्वन्द्व जुन जिम्बा जङ्गु शेर्पाज्यू थियो,
आहा।
म उहाँकै विषयलाई लान्छु कि उहाँ किनभने किन मलाई रोज्ने भन्ने बारेमा उहाँ पहिला विगतमा पनि अध्यक्ष भइसकेको र उहाँको पालोमा यो सङ्घलाई हाँक्नु नसक्ने कारणले गर्दामा भन्नु पर्दाखेरि अलि मैले उहाँहरूलाई त्यो भन्नु ब्लेम लाउन खोजेको त होइन, त्यो उहाँहरूकै विचार र भाषाले भन्नु पर्दाखेरि यो तमाम सङ्घको चाहिँ सङ्घमाथि विश्वास गर्ने मान्छे र व्यक्तिहरूले चाहिँ उहाँ चाहिँ असक्षम कार्यकाल उहाँको भन्ने प्रष्ट भएको छ।
आहा। आहा। आहा।
त्यही कारणले सक्षम व्यक्ति, क्लिन एन्ड निट व्यक्ति भन्ने कुरामा रोज्नु भएको कुरा हो।
तपाईँ लामो समयदेखि यो सङ्घमा आबद्ध हुँदै आउनु भएको छ, काम गर्दै आउनु भएको छ। तपाईँले यो सङ्घमा बस्दाखेरि तपाईँको नेतृत्वमा तपाईँले यो सङ्घको हित र समग्र नेपालको पर्यटन व्यवसायमा र पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरूलाई कति न्याय गरेँ, कुन ठाउँमा न्याय गरेँ र त्यो तपाईँले भन्न सक्ने, कुनै दाबी गर्न सक्ने कुनै तपाईँले काम गर्नुभएको छ?
यसलाई मैले स्वीकार्नुपर्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा गर्नु पर्दाखेरि नेपालको सङ्घ संस्थाबाट मिलमिलाप गरेर काम गर्नु पर्दाखेरि पनि यो शासक गर्ने जुन अहिलेको प्रेजेन्ट अध्यक्षहरू भयो, जुन अहिलेको प्रतिद्वन्द्व भएको चाहिँ अध्यक्षज्यूको क्यान्डिडेट भयो, यी जहिले पनि बाधक हुन्थे।
आहा।
र मैले अहिले विधानमै फर्किनुपर्छ, यो अध्यक्ष प्रणाली विधानले गर्दामा
आहा। आहा।
र बहुमतीय हिसाबले जाने मात्रै भएको कारणले गर्दामा अहिलेसम्मको किन 3 दशक लदार्यो भन्ने बारेमा पनि यो सबै जहिले पनि आफ्नो पकेटको मान्छेको कारणले गर्दामा जहिले पनि कसरी यो चुनाव आइसकेपछि कसरी आफ्नो जित र आफ्नो परिवार जितौँ भन्ने उहाँ जुन चाहिँ उहाँहरूको जुन पकेट सिस्टम छ त्यो कारणले गर्दा पनि सङ्घ संस्थाबाट त्यति रिलेसन राख्नलाई गाह्रो भएको छ।
आहा।
र अर्को कुरा किन उहाँहरू जहिले पनि निर्वाचन आएपछि कम्मर कसेर लाग्नुहुन्छ फर्की फर्की भन्ने विषयलाई एउटै मात्रै तुक के छ भने अहिलेसम्म बदमास गरेको कुराहरू
आहा।
र मिलाएर गरेको करप्टेड कुराहरूलाई अरू नयाँ मान्छे भित्रियो भने भण्डाफोर हुन्छ भनेको डरले पनि उहाँहरू त्यसमा धेरै सोच्यो, डर लागेर।
जस्तै जस्तै तपाईँले भन्न खोजेको संशय आशंका के हो?
वास्तविक भन्नुपर्दाखेरि अहिले जुन वर्तमान अध्यक्ष आङछिरिङजी र जिम्बाजी चाहिँ अहिले जुन मसँगै कन्टेस्ट फेरि पनि फर्केर आउनु भएको छ, आङछिरिङजी 3 पटक अध्यक्ष हुने भइसकेको व्यक्ति, जिम्बाजी अहिले पहिला असक्षम भनेर सबैले भन्छ, मैले त भन्नु सक्दिनँ।
आहा। आहा।
अब मैले किनभने म पनि त्यहीँ थियो, असक्षम भनेर धेरैले भन्दाखेरि पनि हामीले किनभने सङ्घमा अप्ठ्यारो पर्छ भनेर हामीले सहेर बसेको मात्रै, त्यो कार्यशैलीले असक्षम भएको व्यक्तिलाई भन्दा त्यो।
आहा।
अनि अर्को कुरा क्रमशः रूपमा उहाँहरू जहिले पनि त्यो सङ्घलाई कसरी ओगट्ने भन्ने कुरा चाहिँ उहाँहरूको आफ्नो पकेटबाट निस्किने यो एनजिओ आइएनजिओ धेरै छ। यो सङ्घ भनेको चाहिँ अन्तर्राष्ट्रिय लेभलको जुन एसिया महादेशको पनि मेम्बर छ। हामीले यसलाई के भन्छन् भने युआइएए, एसियन अल्पाइनिजहरूको एउटा संस्था ठुलो छ।
आहा।
अर्को युआइएए इन्टरनेसनल माउन्टेन र इन्टरनेसनल फोरममा जुन चाहिँ विश्वभरको आरोहीहरूको कुराहरू, हिमालहरूको व्यवस्था गर्ने ठाउँ चाहिँ इन्टरनेसनल फोरम छ। भन्नुपर्दाखेरि त्यहाँबाट एकदम राम्रो इन्कम सोर्सहरू चाहिँ डोनेसनहरू, जस्तै के को लागि डोनेसन भन्दाखेरि एभरेस्टको डिजास्टर र भूकम्प, विनाशकारी भूकम्प, यी कुराहरूमा आउँछ। जहिले पनि उहाँहरूले के गर्नुहुन्छ भने कार्य समितिले थाहै नपाएर आफ्नो एनजिओ मार्फत त्यो रकम चलाउँछन्।
अब मैले यसलाई भ्रष्टाचार भन्छ कि के भन्छ पुष्टि,
त्यसलाई पुष्टि गर्ने आधार तपाईँहरूसँग छ?
त्यो प्रष्ट कुरा छ। जस्तै कुनै अल्पाइन क्लबले चाहिँ पैसा ल्याउन सक्यो भनेदेखि त एकाउन्टमा आइसकेपछि त कार्य समितिले निर्णय गर्नुपर्ने हुन्छ। उहाँहरूले बाहिरैबाट सिधा ल्याएर चाहिँ ह्यान्डओभर गरिदिने अथवा थ्रु the जस्तै खुम्बुको लागि भनेर, जस्तै कञ्चनजङ्घाको लागि केही काम गर्छु भनेर आएको रकमहरू चाहिँ एक डोर सिस्टम ल्याउनु पर्थ्यो। यी कुराहरूलाई चाहिँ बाहिरैबाट उहाँहरूले त्यो ठाउँमा आफ्नो ठाउँमा र आफ्नो नजिकको व्यक्तिहरूलाई मात्रै प्रमोसन गरेर त्यसरी जाने हो। र प्रष्ट कुरा छ, जुन चाहिँ माउन्टेन क्षेत्रको डेभलपमेन्टको कुराहरू छ तीहरू आउँछन्, यी सबैले प्रष्ट थाहा पाएको कुरा हो। यी कुराहरूले मान्छेलाई के भयो भने सबै रुष्ट भएको छ आरोहीहरू, व्यवसायीहरूलाई।
संस्थामा करप्सन बढ्यो भन्ने तपाईँको चिन्ता, त्यसलाई अन्त्य गर्छु, न्यूनीकरण गर्छु भन्ने तपाईँको दावा।
यस हजुर,
सक्नुहुन्छ?
त्यसमा ग्यारेन्टी गर्छु, किनभने यो झ्यालबाट पसेर ढोकाबाट निस्किने चलनलाई अन्त्य गर्छु, पक्का छ यसमा।
पक्कै पनि।
जुन अन्तर्राष्ट्रिय सिस्टममा अन्तर्राष्ट्रिय लेभलले जुन यो चिजलाई गर्नु भन्ने कुराहरू छ, प्रश्न छ यो। किनभने मैले यो स्टुडियोबाट बोल्ने बेलामा झुट्टा भयो भने म प्रुफ ल्याएर देखाउँछु, कुन कुन संस्थामा कसरी पैसा आयो त, त्यसको लागि क्लियर छ।
पक्कै पनि तपाईँले बोलेका सबै विषयहरू हामीसँग रेकर्ड हुन्छन्।
मैले भन्नु खोजेकै त्यही हो। र मैले व्यक्तिले खल्तीमा हाल्यो उहाँहरूलाई भन्ने खोजे होइन, उहाँको नेतृत्व नै एकदम जालोभित्र छ। यी कुरालाई पर्दाफास हुनुपर्छ,
नेतृत्व फराकिलो हुन सकेन, नेतृत्व सानो दायरामा बस्यो, सीमित व्यक्तिमा भयो, पारिवारिक भयो, घेराबन्दीमा बस्यो, अरूले अवसर प्राप्त गर्न सकेनन् र त्यसकारण नेपालको समग्र पर्यटन व्यवसाय विस्तार हुन सकेन भन्ने तपाईँको चिन्ता। त्यो चिन्ता तपाईँ दूर गर्ने तपाईँ प्रयासमा छु भनेर तपाईँको चाहिँ दाबी छ।
त्यो प्रश्न कुरा हो। हजुर,
खैर त्यसपछि
म मात्रै नभएर मेरो टिम र मलाई जुन समर्थन गर्नुभएको जुन चाहिँ
यो राजनीतिक पक्कै तपाईँले टिम नै सक्षम छ भन्ने आशय व्यक्त गर्नुभयो। राजनीतिक रूपमा चाहिँ व्यवसायमा अलि हाबी भएको पनि आउने गर्छ, बेला बेलामा यस्ता विषय प्रसङ्ग उठ्ने गर्छ। तपाईँहरू बढी राजनीति गर्ने कि तपाईँको अर्को पक्षधर बढी राजनीति गर्ने?
होइन राजनीतिक प्रश्न छ उहाँहरूको,
तपाईँहरूको प्रश्न कि उहाँहरूको प्रश्न?
होइन उहाँहरूको चाहिँ राजनीति नै स्वीकारेर हिँड्नु भएको छ उहाँहरूले, प्रुफ छ उहाँहरूको।
जस्तै
हामी चाहिँ जस्तै अब केही ढाकछोप गर्नु नसकेपछि पूर्व मन्त्रीदेखि लिएर सभासददेखि यस्तो सानो संस्था भन्नुपर्छ गभर्मेन्टको लेभलमा हेऱ्यो भने, यस्तो यो संस्थामा पोलिटिकल ब्याकग्राउन्डले भोट माग्नु सक्नेसम्म अन्तिम अवस्थामा पुर्याउने भनेको कुरा एउटा लाज नलाग्ने व्यक्तिले मात्रै गर्छ। यसलाई के छ त यो भित्र भन्ने कुरा
तर यी संस्थामा आबद्ध सबै पोलिटिकली फिगर हुन् त्यस्तै देखिन्छ नि फेरि।
होइन। हामी प्रोफेसनल्ली मान्छे, विगतदेखि यो संस्थामा धेरै वर्ष सदस्यदेखि उपाध्यक्षदेखि प्रथम उपाध्यक्षदेखि यो ठाउँमा आएको हामी अहिलेसम्म उहाँहरूसँगै सेटमा काम गरेको हामीले। जेन्टलम्यान एग्रिमेन्ट पनि के थियो भने एलायन्सहरू टुरिज्म क्षेत्रकोलाई गरेर चाहिँ अगाडि बढाउँछु भन्ने एग्रिमेन्ट थियो उहाँहरूको। र अहिले आएर किन यो बदमास गर्छन् उहाँहरूले भन्नुभएको भनेको कुरा चाहिँ यी सबै आफ्नो लुकाएको कुराहरू प्रष्टसँग छर्लङ्ग ऐनामा देखाउने जस्तो हुने भयो भनेर उहाँहरू यसको ढाकछोपको लागि उल्टो हामीलाई आरोप लगाएको छ, राजनीति छ भन्ने।
तपाईँहरूको पनि केही विषय बाहिर आएको थियो, पूर्व पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगरसँग जोडेर तपाईँहरूको प्यानलसँग पनि केही प्रसङ्गहरू उठेका थिए।
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने यो प्रुफ हुनु पर्यो र हामीसँग त उहाँहरूको प्रुफ छ, कसले के गर्यो भन्ने कुरा होइन। चासोको विषयको कुरा के हुन्छ भने पर्वतीय पर्यटनमा चासो राख्ने मान्छे सबैले राख्न सकिन्छ। यो पुरै भोट मागेर यो सङ्घलाई कब्जा गर्छु भनेर कुनै पनि राजनीति त्यसरी लाग्नु हुँदैन। त्यो ब्लेम लगाएर आरोप लगाएको हो यो, सो त झुट्टा कुरा गर्नु हुँदैन।
पक्कै पनि। अब अलिकति विषय प्रसङ्गमा म तपाईँलाई ल्याउन चाहन्छु। यो समग्र अघि हामीले सापकोटाजीसँग मैले धेरै कुरा उठान गरेँ, यो पर्यटनको समग्र विकास, तपाईँको यो संस्थाको नेतृत्व गर्ने भन्ने बित्तिकै तपाईँले भोलि अवसर प्राप्त गर्ने बित्तिकै अघि हामीले जुन विषयमा छलफल गऱ्यौँ त्यो पनि तपाईँको उत्तरदायित्वसँग जोडिन्छ। समग्र अघि हामीले पर्यटन व्यवसायभित्रको समस्या, यो निषेधित क्षेत्रकोदेखि लिएर यातायातको सिन्डिकेटदेखि लिएर यो शुल्क, पर्यटक शुल्कदेखि लिएर अध्यागमनको भूमिका र तपाईँले चाहेको जुन अध्यागमनलाई होइन अब त्यसको विभागतर्फ आउनुपर्छ भन्ने तपाईँहरूको लामोदेखि सङ्घर्षदेखि लिएर यो थुप्रै विषयहरू छन्, यो पदयात्राको सन्दर्भहरू। यसमा चाहिँ तपाईँले अब ठोस रूपमा के काम गर्ने त्यस्तो योजना बनाउनु भएको छ यदि भोलि तपाईँ प्रतिस्पर्धाबाट उत्रिनु भयो भने?
यो नेपाल पर्वतारोहण सङ्घले चाहिँ किनभने जुन अस्ति अघि जुन चाहिँ अध्यागमनको कुरा गर्यो, यो अध्यागमन भन्ने चाहिँ पर्यटनसँग सम्बन्धित पर्मिटहरू इस्यु गर्ने होइन।
पक्कै पनि।
यो रेस्ट्रिक्टेड एरियामा जति अनक्लाइम माउन्टेनहरू छ, जुन पर्यटन पुग्नुपर्ने ठाउँ छ, उहाँहरूले घेराबन्दी गरेका छ। त्यसलाई फराकिलो रूपले ओपन गरेर पर्यटनको डेभलपमेन्टको लागि अझ फराकिलो बनाउनु पर्ने यो अध्यागमन र नेपाल सरकारको काम हो। र जस्तै पर्मिटहरू यी सानतिना एक डोर सिस्टमको लागि जुन पर्यटन बोर्डले जुन सोच्नु भएको छ त्यो राइट कुरा हो। पर्यटनसँग सम्बन्धित एकद्वार सिस्टमलाई हामी नेपाल पर्वतारोहण सङ्घले पनि त्यही हिसाबले जाने हो।
नयाँ समापित क्षेत्रहरू खुलाउने विषयमा तपाईँको प्रयास के हुन्छ?
यो प्राइसमा चाहिँ
किनकि जति धेरै हामी अहिले पनि मैले विषय उठान गरेँ, हामीसँग प्रशस्तै यस्ता क्षेत्रहरू छन् जहाँ ती क्षेत्रहरूलाई खुला गरिदिनुपर्छ, तर राज्यले सुरक्षाको नाममा त्यस्ता क्षेत्रलाई लामो समयदेखि चाहिँ निषेधित क्षेत्रको रूपमा राख्दै आएको छ, जहाँ अधिक पर्यटनको सम्भावना छ, पर्यटकहरू त्यहाँ पुनः इच्छुक रहन्छन् र विश्वमा यसको ती ठाउँहरूको चर्चा छ। यो पल्लो मुस्ताङ, डोल्पा जस्ता क्षेत्रहरू छन्। त्यसको लागि चाहिँ अब तपाईँले मेरो नेतृत्वमा आइसकेपछि, संस्था आइसकेपछि म यसलाई विश्वसनीय रूपमा यो ओपन गरियो भने म यसको नेतृत्व गर्न सक्छु भन्ने तपाईँसँग क्षमता छ?
एकदम यो अहिलेसम्मको सीमित एरियामा मात्रै माउन्टेन लिमिटमा जुन चलाइरहेको छ, पूर्व यो कञ्चनजङ्घादेखि पश्चिम साइपल क्षेत्रसम्म एकदम सुन्दर हिमालहरू छन्।
अह
त्यो भित्र नेपाल पर्वतारोहण सङ्घले चलाउन सक्ने पिकहरू चाहिँ 5000 भन्दा बढी अनक्लाइम्ब माउन्टेनहरू पिकहरू छ।
अह अह
त्यसको लागि मेरो नेतृत्वमा यो ठाउँमा गएर बढी मात्रामा एरिया र बढी मात्रामा हिमालहरूको प्रबन्ध मिलाउनुको लागि अहिलेको जुन चाहिँ यो हाम्रो नयाँ ग्रुपले सबै होमवर्क गरेर तयार गरिसकेको छ।
अह
यो सानो दायराभन्दा एकदम फराकिलो हिसाबले जानको लागि
यो अह तपाईँहरूको तयारी, त्यो भिजन तपाईँहरूसँग छ।
तयार भयो।
अर्को यो विषय उठ्ने गर्छ, पर्यटन तथा व्यवसायले रोयल्टी, पर्मिट शुल्क, टिन शुल्क, राष्ट्रिय निकुञ्जको प्रवेश शुल्क, आयकर समेतबाट राज्यलाई ठुलो मात्रामा जो राजस्व उपलब्ध हुन्छ त्यो चाहिँ त्यति व्यवहारिक छैन, अव्यवहारिक छ भन्ने तपाईँहरूको यो कर, यो शुल्क उठाउने विषय पनि तपाईँहरूसँग बेला बेलामा यो टसल भइरहेको हुन्छ राज्यसँग। यसको व्यवस्थापन तपाईँले चाहेको के हो र राज्यले खोजेको के हो?
यस राज्यले चाहिएको कुरा जुन विषयलाई प्रबन्ध मिलाएर यो पिकहरूलाई चलाउनु पर्मिटहरूको लागि रोयल्टीको रूपमा केही सब्सिडी दिएको छ संस्थाहरूलाई विश्वास गरेर, त्यसमा विवाद भएको कारण चाहिँ ठिक नेतृत्व नभएको र राइट ठाउँमा त्यो उठाएको शुल्कहरू चाहिँ प्रयोग नगरेको कारणले गर्दामा यो भएको।
आहा।
यो अनियमितता भन्ने कुरामा जुन चाहिँ ठाउँमा जुन खर्च गर्नुपर्ने थियो अर्को विषयले खर्च गरेको छ। यसैमा जुन चाहिँ एकपटक यहाँहरूले जुन सबै पर्यटन व्यवसायिकले सुन्नुभएको छ, नेपाल पर्वतारोहण सङ्घको पिक फिर्ता लियो भन्ने कुराहरू, खोसियो भन्ने कुराहरू आएको थियो।
आहा। तपाईँले त मुद्दै लड्नु पर्यो क्यारे, होइन? अह।
यसको विषयलाई म अलिकति प्रश्न पार्न चाहन्छु। यो चाहिँ अन्तर्राष्ट्रिय श्रम समिति र जुन चाहिँ अब नेपाल सरकार महालेखा र महालेखाले पत्र पठाउनु भएको थियो नेपाल पर्वतारोहण सङ्घलाई। अन्तर्राष्ट्रिय श्रम विभाग र त्यो सम्बन्धित जुन चाहिँ रकमहरूलाई चाहिँ नहुने ठाउँमा युज गरेर मिसयुज भयो भनेर त्यहाँबाट पनि उहाँहरूले निष्कर्ष रूपमा के हो त यो भनेर पत्र पठाउनु भएको थियो नेपाल पर्वतारोहण सङ्घलाई पहिल्यैदेखि। र अर्को अर्थ मन्त्रालय अन्तर्गत पनि यो रोयल्टी सम्बन्ध चाहिँ अर्थमन्त्रीकै अन्डरमा पर्ने भएकोले अहिले हाम्रै पालोमा पिक फर्कायो भन्ने विषयलाई पत्र पठाउने बेलामा नेपाल सरकारले प्रयोग गर्नु भन्ने र दिएको पिकको विषयलाई विवाद उठ्दाखेरि जुन चाहिँ नेपाल सरकारले नै यो के यसको स्पष्ट गरौँ भनेर पत्र पठाउने बेलामा हाम्रो कार्यकारी जुन हाम्रो अहिले भएको अध्यक्षले त्यो चिठी नै गायब गर्नुभयो। पछि अप्ठ्यारो परेर चाहिँ फिर्ता लाने क्याबिनेटमा पुग्ने बेलामा चाहिँ के गर्यो भने हामीलाई चाहिँ पत्र चाहिँ काटेको रहेछ, कहाँ पुग्यो, हाम्रो हातमा आएन भन्ने कुराहरू भयो। त्यो कारणले गर्दामा पटक पटक यसको स्पष्ट दिनु, जुन चाहिँ हामीले आरोहीहरूको हितको लागि र कल्याणकारीको लागि र यो हिमालको यो रोडहरूको सगरमाथाको सरसफाइदेखि सबै ठाउँमा युज गर्नुपर्ने ठाउँमा खर्च गर्ने विषय छुटेको छ।
यो पदयात्रीको जुन बाटो छ त्यसको पनि त
पर्यटन मन्त्रालयले हो बाटो छ, पर्यटन मन्त्रालयले प्रष्ट रूपमा यो शीर्षकमा खर्च गरेर गर्ने भनेर दियो। त्योभन्दा विपरीत भएको कारणले यो पत्र काट्ने बेलामा उहाँले वास्ता गर्नु भएन, हामीले पनि थाहा पाएन। जब सरकारले पिक चाहिँ रिटर्न लियो, उहाँहरूले खोसियो। अहिलेको जुन चाहिँ चुनावी मैदानमा पनि पिक खोस्ने र पिक बजाउने भनेर उहाँहरू आउनु भएको छ। उहाँहरूको गल्तीको कारणले गर्दामा खोसिएको, फिर्ता लिएको सेम टाइम
तपाईँलाई अनि फेरि खोस्ने त तपाईँ निकट पार्टीकै मन्त्री हुनुहुन्थ्यो क्यारे होइन?
होइन, त्यो बिल्कुल उहाँहरूको हो। त्यो बेलाको क्याबिनेटको चिफ अब के अरे प्रधानमन्त्री भनेको सुशील कोइरालाजी हुन्थ्यो। मैले यसलाई व्याख्या गर्न चाहन्छु। अहिले पनि मेरो अध्यक्ष, म अहिले पनि इलेक्सन भएर हस्तान्तरण नभएसम्म मेरो अध्यक्ष आङ छिरिङ शेर्पा हो। मैले बदमास गऱ्यो भने मेरो नाम आउने कि उहाँको नाम आउने? लिडरसिप लिने मान्छेले अर्कालाई दोष दिनु हुँदैन। उहाँको नेतृत्वको सरकारले र उहाँको अर्थमन्त्रीको आदेशमा महालेखा र जुन चाहिँ छानबिन गर्ने निकायबाट पत्रचार गर्दै स्पष्ट नभएकोले केही समयलाई फिर्ता लग्यो। सेम टाइम पिक फिर्ता गइसकेपछि अहिलेको वर्तमान अध्यक्ष आङ छिरिङजी मलाई कार्यभाग चाहिँ एक महिनाको छोडेर नेपाल पर्वतारोहण सङ्घको रोयल्टीको पैसाले विदेश भ्रमणमा एक महिना मजासँग मोज गर्नु जानुभयो। त्यही बेलामा मेरै आफ्नो नेतृत्वमा मैले अदालतमा मुद्दा हालेँ। केही समयपछि अहिलेको जुन चाहिँ त्यो बेलाको प्रेजेन्ट प्रधानमन्त्री चेन्ज भयो उहाँको क्याबिनेट र प्रधानमन्त्री के अरे अहिले केपी ओलीको सरकार उहाँको नेतृत्वमा जुन प्रधानमन्त्री भइसकेपछि त्यही बेलामा मुद्दा लडेर हामीले यो पर्वत आरोहणहरूको हितको लागि काम गर्नेछु र सबै मन्त्रालयदेखि विभागसम्म चाहिँ हामीले स्पष्ट दिएर अब आइन्दा हामी गलत गर्ने छैन भनेर मेरो आफ्नै नेतृत्वमा यो अब के अरे अदालतबाट फिर्ता ल्याएर यो अहिले सङ्घभित्र छ।
केपी ओली।
र त्यो खोज्ने कि ल्याउने व्यक्ति भन्नु पर्थ्यो,
पक्कै पनि।
यसमा प्रश्न छ। गार्जेनले कहिले बच्चाले बदमास गर्यो भने बाबाआमाले के के गर्नु सक्छ? यो सानो कुरा पनि आफ्नो घरको म्यानेजमेन्ट गर्नु नसक्ने असक्षम व्यक्ति भन्छन् म जहिले पनि। राम्रो गरे मैले गर्ने, बदमास भयो भने अर्काले गर्ने। यो ब्लेम भनेको उहाँले किनभने व्यक्तिगत नैतिकताले दिँदैन, उहाँले सरकारले व्यवस्थापन गरेर चलाउनु भन्ने पिकलाई सरकारले खोसिएको भन्नुलाई उहाँको अधिकारभित्रको कुरा होइन।
खैर।
सरकारले दिनु पनि सक्छ, फिर्ता लिनु पनि सक्छ। त्यसलाई मेरो आफ्नै नेतृत्वमा मैले फिर्ता लिएर जस्तोको तस्तो ल्याएर राखेको छ। यो पिक बजाउने भनेको म आफै हो र हाम्रो टिम हो जुन चाहिँ अहिले ब्याकग्राउन्डमा भएकोहरू, अहिलेको नेतृत्वमा आउनुभएको व्यक्ति पनि हो। यी कसैले ढाँटेर फटाकुरा बोलेर हुँदैन, यसमा प्रष्ट हुनुपर्छ।
तपाईँसँग पक्कै नै यी त चुनावी सन्दर्भ है। अर्को एउटा विषय छ अत्यन्तै यो भ्याटको कारण जो हामी अहिलेको पर्यटन व्यवसायमा सबभन्दा ठुलो समस्या देखिएको छ भ्याटको कारण, जो हामी छिमेकी मुलुक चिनको तिब्बत र भारतसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ भनेर पनि कता कता यी विषय प्रसङ्गहरू उठ्ने गर्छन् पर्यटन व्यवसायमा। भ्याटको ठ्याक्कै समस्या चाहिँ के हो तपाईँहरूको?
भ्याटको समस्या भन्नाले कस्तो भने यो टुरिज्म क्षेत्रमा छिमेकी राष्ट्रसँग हेरेर कम्पिटिसन गर्नुपर्छ।
पक्कै पनि।
यो देशमा चाहिँ किनभने यो सबै फ्ल्याट सिस्टममा भ्याट लगाउने होइन। कुन चिजले जस्तै पर्यटन भित्र्याउनुको लागि के सब्सिडी दिएर ल्याउने र एक्सपिडिसनको कुरा गरौँ, टिबेटमा नेपाल साइडमा भन्दा रोयल्टीहरू सस्तो छ। जुन चाहिँ भ्याट सिस्टम भन्नु पर्थ्यो अन्त सबभन्दा महँगो भ्याट भनेको नेपालकै हो अहिले। त्यो विदेशीहरूले त्यो भ्याट चाहिँ थप्दै गर्दाखेरि उहाँहरूलाई बढी भार हुने हुन्छ। जस्तै कि एक्सपिडिसन चलाउनेहरूलाई हुन्छ, धेरै समस्याहरू हुन्छ। यी कुराहरूलाई पर्यटन क्षेत्रमा यो ट्रेकिङहरूमा पदयात्रामा बढी भ्याट लगाएर सरकारले एउटा फ्ल्याट सिस्टमले काम गर्दै त्यसले राम्रो हुँदैन, पर्यटन फस्टाउन सक्दैन। यसलाई पूर्ण विचार गरेर कुन सेक्टरलाई भ्याट लगाउने, कुन सेक्टरलाई ट्याक्स लगाउने भन्ने कुरा अब यो किन प्राइभेट क्षेत्रको व्यक्तिलाई पनि अगाडि राख्नुपर्छ।
पक्कै पनि तपाईँसँग ठुलो चुनौती छ। यो भूकम्प, विनाशकारी भूकम्पले र यो नाकाबन्दीले थिलथिलो भएको पर्यटन व्यवसायलाई माथि उचाल्नु पर्ने तपाईँको गहन जिम्मेवारी छ। यदि भोलि तपाईँ नेतृत्वमा आउनुभयो भने त्यसकारण तपाईँसँग अवसर र चुनौती दुवै छन्। म तपाईँसँग आउँछु। सापकोटाज्यू, धेरै विषय प्रसङ्ग उठे, यो पिकको सन्दर्भ पनि उठ्यो, त्यो सँगसँगै अब यो भ्याटको सन्दर्भ पनि उठ्यो र त्यो सँगसँगै म अब समग्रमा जाँदाखेरि चाहिँ नेपालको पर्यटन व्यवसाय यति थचिएको छ कि विनाशकारी भूकम्प जहाँ जहाँ आयो त्यही त्यही स्थानमा हाम्रो पर्यटनको सम्भावित क्षेत्र हो, होइन? ती सम्भावित क्षेत्रहरू अहिले पनि पुनर्निर्माण हुन सकिरहेको अवस्था छैन, अझै पनि लथालिङ्ग छ र अन्तर्राष्ट्रिय वेबसाइटहरूमा तिनै दृश्यहरू अझै पनि हामी देख्न सक्छौँ। त्यसकारण पर्यटनहरू आउनको लागि त्यति समस्या देखिएको छ र यो भ्याटको सन्दर्भ हाम्रो अन्तर्राष्ट्रिय जगतसँग पर्यटन व्यवसायमा हुने प्रतिस्पर्धाको लागि अब कस्तो किसिमको हामीले नीति अपनाउनुपर्छ? कहाँनिर राज्य फेरि जोडी राज्य नै हो, राज्य कहाँनिर चुकिरहेको छ, पर्यटन बोर्डले कहाँनिर नेतृत्व गर्न सकिरहेको छैन?
यो एकदम सान्दर्भिक प्रश्न तपाईँले उठाउनुभयो। वास्तवमा अब हेर्नुहोस् कस्तो छ भने हामी इन्डिया र चिन जस्तो विशाल मुलुकको बिचमा छौँ होइन। हामी के छ भने नेपाल एउटा सगरमाथाको देश हो, हामी पर्यटन क्षेत्रको पर्यटनका लागि एउटा विविधतायुक्त मुलुक हो होइन।
अह
तर पनि के छ भने माउन्टेन टुरिज्मकै कुरा गरौँ, अहिले हाम्रो अध्यक्षका प्रत्याशी शान्त दाइले नि भन्नुभयो, वास्तवमा चाहिँ इन्डियामा पनि धेरै पर्यटकहरू हेर्नुहोस्, लद्दाख सिजनल टुरिज्म हो त्यहाँ, तर पनि धेरै टुरिस्टहरू अहिले लद्दाख जान्छन्।
अह अह अह
नेपाल आउनुभन्दा लद्दाख जान मच्ची पर्छ, किनभने युरोपसँगै कुरा गर्नुहोस् तपाईँ, युरोपबाट लन्डनबाट दिल्ली $400 राउन्ड ट्रिप फ्लाइट हुन्छ है।
अह अह
अनि त्यसपछि लद्दाख गयो भने मलाई लाग्छ उनीहरूको चिप कस्ट चाहिँ कस्ट वाइज पनि के अलमोस्ट 50% लो प्राइसमा उनीहरूले त्यहाँ ट्राभल गर्न सक्छन्।
अह
जस्तो चाइनाकै कुरा गरौँ, चाइनामा चाहिँ हामीले 225% ट्याक्स तिरेर गाडी खरिद गरेर ल्याउनुपर्छ। 5 लाख पर्ने इन्डियामा 5 लाख पर्ने मारुति सामान्य गाडीहरू हामी चाहिँ अहिले यहाँ 35 लाखमा किन्नुपर्छ। अनि मूल्य के हुन्छ भने त्यहाँ चाहिँ तपाईँको गाडी जति यो जसरी चाहिँ जति सस्तो हुन्छ, यहाँ त 3 गुणा बढी महँगो हुन्छ ट्राभलर्सलाई पनि कस्ट वाइज होइन। अनि अर्को कुरा चाहिँ नेपालको पर्वतीय पर्यटनकै कुरा गरौँ, वास्तवमा भन्यो भने अब जो एडभेन्चर टुरिज्ममा काम गर्नुभएको छ, माथि चाहिँ सगरमाथाको आधार शिविरकै कुरा गरौँ, अन्य विविध क्षेत्रहरू हेरौँ, त्यहाँ चाहिँ अब उहाँहरूले लज चलाउनु भएको छ, राज्यको साह्रै राम्रो उपयुक्त मोनिटरिङको व्यवस्था छैन।
अह अह
अनि कस्टली चाहिँ नेपाल चाहिँ सो कस्टली छ, किनभने एउटा कुरा डाइरेक्ट फ्लाइट छैन, उहाँहरू चाहिँ डाइरेक्ट यहाँ आउने अवस्था छैन, फ्लाइट चाहिँ कनेक्टिङ भएर आउनुपर्छ, यसै कस्ट महँगो छ, हाम्रो एयरलाइन्स गएको छैन।
अह
दोस्रो नम्बर टूमा के छ भने हामीभन्दा चाइना र भारत चाहिँ सस्तो छ।
अह छ अह
अनि गन्तव्य वाइजै पनि अन्य मुलुकहरू पनि तपाईँ किलिमन्जारोको कुरा गरौँ न, नेपाल आउनुभन्दा किलिमन्जारो जान सस्तो हुने भयो मान्छेलाई।
पक्कै पनि भनिन्छ कि एकदमै सान्दर्भिक सवाल उठिहाल्यो।
तसर्थ
नेपालभन्दा पनि पर्यटकहरू भारतमा पहिला आउँछन् र त्यहाँ आएर नेपालको बारेमा बुझ्छन् र सबै रकम उनीहरूले खर्च गर्नुपर्ने रकम अधिकांश त्यहीँ सकिसकेका हुन्छन् र त्यहाँबाट थोरै रकम भएका अथवा थोरै अब खर्च गर्ने थोरै रकम बोकेर नेपाल आउँछन्। अनि त्यसकारण कसरी नेपालको पर्यटन विकास हुन्छ भन्नेहरू पनि हामी सुन्ने गर्छौँ।
म
यथार्थमा त्यस्तो पनि देखिन्छ होइन। हामीले त हाम्रो सँग यति छ क्षमता, हामीसँग यति सौन्दर्य वस्तुहरू छन्, यो त सो प्रकृतिले दिएको then छ हामीसँग, त्यही पनि हामीले प्रचार गर्न सकिरहेको छौँ। मैले भने भारतमा आइसकेपछि नेपालको बारेमा बुझ्छन् र त्यसपछि पर्यटकहरू नेपाल आउँछन्। त्यो भनेको सिधा आउनु र घुमेर आउनु मात्र फरक हुन्छ। जो अझै भन्छन् नि टाट पल्टिएको पर्यटक नेपालमा आउँछन् सम्म भन्ने सुनिन्छ।
ठ्याक्कै म त्यसो नभनौँ, तर एउटा कुरा चाहिँ के त्यस्तो किन हुन्छ भने सामान्यतया डाइरेक्ट फ्लाइट नहुँदाखेरि मान्छे चाहिँ एउटा कुरा चाहिँ एयर कनेक्टिभिटी अहिले अघि पनि मैले भने ट्रान्जिट हुँदाखेरि चाहिँ अब कि भारत भएर आउनु पऱ्यो, कि ब्याङ्कक भएर आउनु पऱ्यो होइन, अथवा कि गल्फ भएर आउनु पऱ्यो।
पक्कै पनि।
सामान्यतया त्यसरी आउने हुनाले अब मान्छे चाहिँ त्यहाँ आइसकेपछि 2-4 दिन चाहिँ एउटा कुनै मुलुकमा ल्यान्ड भइसकेपछि त्यो त्यहाँ पनि हेरौँ भन्ने होला, खर्चका हिसाबले त्यहाँ पनि खर्च गर्लान्, यहाँ पनि गर्लान्।
अह अह
तपाईँले भने केही हदसम्म आंशिक त्यो सत्य हो, तर पूर्ण रूपमा त्यो सत्य हो भन्ने मलाई लाग्दैन। तपाईँले जुन ट्याक्स भ्याटको कुरा गर्नुभयो, वास्तवमा हामीले प्रतिस्पर्धा गर्नुपर्ने ठाउँभन्दा हाम्रो चाहिँ महँगो भइसकेपछि, भ्याट महँगो भइसकेपछि के हुन्छ भने इन्डियामा 5% मात्रै भ्याट लाग्छ टुरिज्म प्रडक्ट्समा होइन।
अह अह
अब हाम्रो त अहिले पनि के छ भने हेर्नुहोस्, हामीलाई यति अप्ठ्यारो छ, जस्तो सगरमाथामा मैले एउटा ट्रेकिङ, म ट्रेकिङ कम्पनी चलाउँछु, मेरो पथ प्रदर्शक गाइड चाहिँ मैले गाइड अथवा हामीले खच्चडहरू युज गर्छौँ, त्यो के अरे त्यो भारी बोक्ने अरू ट्रान्सपोर्टहरू भरियाहरू, उहाँहरू त मजदुर हुनुभयो, श्रमिक हुनुभयो।
अँ भरियाहरू। अँ अँ
अर्को के भन्छ त्यो अक्स के अरे त्यो गोरु झुमा कि के भन्छ त्यो माथि याकहरू युज
याक।
अँ अँ
गर्छौँ होइन। भनेपछि के छ भने त्यो चाहिँ हामी चाहिँ ट्रेकिङ कम्पनी हामी भ्याटमा छौँ, तर हामीले चाहिँ के छ हाम्रो मजदुरको भ्याट चाहिँ रिटर्न गर्न पाइन्न। भनेपछि कस्तो छ भने हाम्रो यसै महँगो भयो नि, हामीले कसरी खर्च चाहिँ देखाउने भन्नुहोस् त, एउटा त्यो समस्या छ।
अँ
अर्को कुरा चाहिँ भ्याट चाहिँ चिन र प्रति भारतकोमा चाहिँ हामीलाई तालमेल हुने खालको भ्याट सिस्टममा हामी जाने, बरु कम्पलसरी सबैलाई भ्याटमा लैजाने, बरु भ्याटको दायरा घटाइदेऊ, बरु 7.5% गर अथवा चाहिँ 5% गर भन्ने कुरामा व्यवसायहरूले लबिङ रह्यो। यसमा चाहिँ राज्यले ध्यान दिनुपर्ने एउटा देखिन्छ। र म एकदम जोरदार रूपमा तपाईँ मार्फत के निवेदन गर्न चाहन्छु भने वास्तवमै हरियो प्लेटका गाडीहरू जो पर्यटक बोक्नका लागि प्रयोग हुन्छ, जो पर्यटकलाई लान ल्याउनका लागि प्रयोग हुन्छ, त्यसको सुरक्षाको ग्यारेन्टी पनि राज्यले गर्नुपर्छ र त्यसमा चाहिँ कम्तीमा पनि 50% भ्याट ट्याक्स चाहिँ कम हुनुपर्छ।
अँ पक्कै पनि। अँ
नत्र भने हामीले कसरी गुणस्तरीय सेवा दिने? हामी क्वालिटी टुरिज्मको कुरा गर्छौँ।
अँ
तपाईँले नेपालमा हेर्नुहोस् त स्तरीय हामीसँग एउटा म तपाईँलाई भनौँ पछिल्लो समय
ठिक, हामी धेरै जानै पर्दैन। हामी अन्तर्राष्ट्रिय विमानस्थलमा देखेको त्यो झन्झटिलो प्रथा, त्यो झन्झटी एउटा संस्कार बनेको छ, एउटा नियति बनेको छ, त्यसबाटै पहिलो प्रस्थान नै त्यहाँनिर हामी त्यति समस्याग्रस्त क्षेत्र छ भनेपछि अब त्यहाँबाट आउने पर्यटक अब मुस्ताङ पुग्दाखेरि त्यसको हालत के होला?
त्यो एकदम स्वाभाविक हो। तपाईँले भन्नुभएको कस्तो भने मर्निङ सो the day भने जस्तो त्यो एराइभलमै इम्प्रेसन गलत हुने टाइपको छ।
पक्कै पनि।
तर भलै अहिले पर्यटन बोर्डमा केही सुधार भएको छ, तपाईँहरूले पनि त्यसको चाहिँ हेर्नुहोला।
पछिल्लो समय अलिकति भए पनि तपाईँहरूको अँ
अहिले हाम्रो पहलमा, नेपाल टुरिज्म बोर्डको पहलमा हामीले चाहिँ एनआरएनसँग समन्वय गरेर एउटा क्लिनिङ कम्पनी, हाम्रो क्लिनिङ कम्पनीले एयरपोर्ट एकदम सुन्दर क्लिन बनाएको छ, जे छ त्यो पूर्वाधारभित्र अहिले it has been change है, त्यो अलिकति राम्रो चाहिँ भएको छ, त्यसलाई पनि तपाईँहरूले अलिक आशा लाग्दो भएको छ।
अँ अँ अलिकति आशा लाग्दो त्यति चाहिँ भन्न सकिन्छ।
तर मैले अघि तपाईँलाई एउटा कुरा भन्दै थिएँ, किनभने मैले भन्नु भ्याकलको कुरा किन उठाएँ भने मैले तपाईँको हामी मिडल इस्टको नजिक छौँ, नेपाल एयरलाइन्स जान्छ, हिमालयन एयर जान थालेको छ, कतारले त्यत्रो फ्लाइट गर्छ होइन जस्तो।
अँ अँ अँ
तर हामीले मिडल इस्टका हाई पेइङ क्लाइन्टलाई नेपाल ल्याउन किन नसकेको भने नि हामीसँग पूर्वाधार नभएर एउटा कुरा जस्तो
हामी सब ती पर्यटकलाई राख्न सक्ने व्यवस्थापन यति दह्रिलो छ कि छैन?
होइन। हामीसँग भलै होटेलहरू छन्, 5 स्टार होटेलहरू, उनीहरूको क्याटेगोरी मिट गर्ने छ, तर भ्याकलमा हेर्नुहोस् त हामी अहिले के गाडीहरू चलाउँछौँ, मारुति गाडीहरू एकदम सिम्पल ऊहरू एकदम सस्तो मस्तो ल्याउँछौँ।
अँ आहा
किनभने इन्डियामा 5 लाख पर्ने यहाँ 40 लाख पर्छ, 30 लाख पर्छ सुनिलजी।
आहा आहा
तसर्थ एउटा कुरा नि पर्यटकलाई साँच्चै नै सब्सटिट्युट दिने हो भने यी हरिया प्लेटका गाडीहरूमा राज्यले ट्याक्समा पुनरावलोकन गर्नुपर्छ, भ्याटमा पुनरावलोकन गर्नुपर्छ। त्यसपछि के हुन्छ, निजी क्षेत्रले स्तरीय सेवा विस्तार गर्न सक्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ फेरि त्यो जुन काम गर्न नसकेको कुरा तपाईँले अघि पनि भन्नुभएको छ, पर्यटकको सङ्ख्या बढाउन नसकिने, टाटपट्टिका पर्यटक, तपाईँ जब क्वालिटी के अरे क्वान्टिटी बढ्छ नि अनि क्वालिटी छानिने हो कि।
आहा
तपाईँले 10वटा रेस्टुरेन्ट भयो खाना कतै खाजा खान जानु हो, 10वटा रेस्टुरेन्ट देख्नु भने सबभन्दा राम्रोमा छिर्नुहुन्छ तपाईँ। एउटा मात्रै चिया र पाउरोटी बेच्ने ठाउँ रहेछ भने भोक लागिरहेको you go there. तसर्थ के भने जब
त त्यो भनिन्छ, तर भन्नेहरू फेरि नेपालमा पर्यटकहरू भनेको सुविधा सम्पन्न स्थान हेर्न आउने होइन, नेपालको अभाव हेर्न आउने सम्मको पनि भन्ने गरिन्छ।
यसमा पनि आंशिक सत्यता होला तर पूर्ण सत्य होइन।
अँ अँ
तर कस्तो भने नेपाल जस्तो ठाउँमा तपाईँलाई भनौँ एउटा कुरा, नेपाल आउनलाई दक्षिण एसियामा नेपाल आउन अन्य मुलुकभन्दा किन सहज छ भने भिसाका हिसाबले हामी बहुसङ्ख्यक मुलुकहरूलाई 10-12 रेस्ट त्यो बाहेक मुलुक बाहेक हामी भिसा अन एराइभल दिन्छौँ, हो ट्रबल छैन।
अँ अँ
अर्को कुरा जोग्राफिकल्ली पनि नेपाल अत्यन्तै बेस्ट छ, जहाँ काठमाडौँमा एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै तपाईँको सुन्दर हिमाल हिमशृङ्खला देखिन्छ। अनि क्लाइमेटका हिसाबले पनि नेपाल सुन्दर एकदमै सहज छ।
अँ
अनि त्यति मात्रै नभएर नेपालमा चाहिँ हामीसँग यस्तो एउटा चाहिँ जातीय सन्तुलन छ होइन, सांस्कृतिक महत्त्वका क्षेत्रहरू छन्, विश्वको 6-7वटा त तपाईँको विश्व सम्पदा सूचीमा सूचीकृत मोनुमेन्टहरू छ हामीसँग। अनि के यो बेथिति हेर्न आउने हो? हामीसँग थिति हेर्न आउने हो?
हामीसँग त समुदायको संस्कृति, हामीसँग त धार्मिक मठ मन्दिर, हामीसँग पक्कै पनि हामीसँग के छैन, सबै थोक छ, तर जे छ त्यसलाई हामीले सही उपयोग गर्न सकेका छैनौँ।
हाम्रो जस्तो संस्कृति कहाँ छ? Exactly, adventure tourism, we have everything here. तर एभ्रिथिङ छ,
हामी यत्तिकै भारतबाट आउने धार्मिक तीर्थ यात्री र अलिअलि चिनले पठाइदिएका पर्यटकहरू बोकेर आज हामी यो पर्यटन व्यवसाय हाँकिरहेका छौँ।
पर्याप्त गर्न सकेका छैनौँ।
अनि कहाँ पुग्छौँ हामी?
तपाईँले भन्नुभयो एकदम स्वाभाविक छ।
अँ
जस्तो कि नेपालले अहिले पनि जस्तो हामीले जति प्रयत्न गर्दा पनि गर्न नसकेको अथवा यसमा ध्यान जान नसकेको कुरा भने हामीले इन्डियामा हामीले के सोचिरहेछौँ भने नि हामी नेपालीहरूको मानसिकता एउटा चेन्ज हुन आवश्यक छ। म तपाईँ मार्फत निवेदन गरौँ, भारतीय पर्यटकहरू हाई पेइङ पर्यटकहरू छन्, धेरै हाई पेइङ छन् जो उनीहरू युरोप जान्छन्।
पक्कै पनि छन्।
आज तपाईँ संसार जानुहोस्, म अस्ट्रेलिया गएको थिएँ लास्ट इयर, त्यहाँ चाहिँ थर्ड नम्बर अफ भिजिटर्स भनेर चाहिँ त्यहाँ 55 लाख चाहिँ पर्यटकहरू पर इयर जाँदो रहेछन्। त्यो थर्ड नम्बर अफ भिजिटर चाहिँ इन्डियन छ, होइन?
आहा। म तपाईँ सान्दर्भिक सवाल उठाउनुभयो। अहिले पछिल्लो समयमा यो युरोपियन कन्ट्रीहरूमा, यी बेल्जियमका पुराना सहरहरूमा जानेमा सबभन्दा बढी सङ्ख्यामा भारतीय र चाइनिजहरू।
एक्ज्याक्टली हो। लन्डनमा म बेला जाँदाखेरि पनि मैले देखाएको छु, प्रत्येक कुना कुना गल्ली गल्लीमा चाहिँ तपाईँ त्यहाँ त बहुसङ्ख्यक इन्डियनहरू बस्छन्, तर चाइनिजहरू देखिन्छ।
आहा। आहा।
हामीले के गर्न सकेनौँ भने तपाईँको हाम्रो मानसिकतामा के छ भने इन्डियनहरूलाई चाहिँ यिनीहरूलाई अलिकति इन्डियनको त्यो पोलिटिकल त्यो जुन सिनारियोबाट इन्डियनप्रतिको हाम्रो एउटा जुन जुन छ नि, जस्तो नाकाबन्दी लगाएर त्यसलाई एन्टी इन्डियन
हाम्रो एन्टी इन्डियन मानसिकता छ, त्यसको उपज हामी हरेक क्षेत्रमा त्यसको प्रभाव पर्छ।
त्यो चेन्ज हुनुपर्छ।
चेन्ज गर्नुपर्छ।
मानसिकतालाई we have to change. तर हामीले वास्तवमा तपाईँले भने जस्तो 1% Hindu from the all over the world, 1% Hindu Nepal आयो भने कति पर्यटक आउँछन्?
अँ।
करोडौँ आउँछन्।
आहा।
भनेको के हो भने अबको आवश्यकता भनेको तपाईँले भन्नुभएको जस्तो ढिलो नगरिकन यो एयरपोर्टहरूको निर्माण कार्य जो सुरु भएको छ यसलाई द्रुत गतिमा गर्नुपर्छ।
आहा।
अनि यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको दुरावस्था पनि एउटा कारण हो। जस्तो कि तपाईँलाई भनौँ, यो फास्ट ट्र्याक बन्ने हो भने नि हाम्रो इन्डियन पर्यटकहरूको सङ्ख्या हाम्रो बढ्छ, होइन?
आहा। पक्कै पनि एकदम सान्दर्भिक सवाल, एकदमै।
अर्को यो एउटा इन्फ्रास्ट्रक्चर रूपमा चाहिँ एयरपोर्टहरू बन्यो भने त्यसले हामीलाई सहजीकरण गर्छ। तर निजी क्षेत्र नेपालमा, नेपाल त एउटा यस्तो मुलुक हो, हेर्नुहोस्, हामीले एनआरएन शेष घलेले सेराटन बनाउँदै हुनुहुन्छ।
आहा।
आज 6-7वटा चाहिँ 5 स्टार होटलका कम्पनीहरू नेपालमा आएका छन्।
छन्।
हामी जस्तै सानो पुँजी लगानी गर्ने निजी क्षेत्रमा लगानी गरेर पनि सेवा दिन चाहिँ सक्ने धेरै व्यवसायहरू चाहिँ निर्माण भएको छ।
पक्कै पनि। आहा।
हामीसँग छ निजी क्षेत्र र सरकारको बिचमा समन्वय भएर काम गर्न सक्दाखेरि धेरै चिज गर्न सकिन्छ। तर मात्रै कुरा के भने पहिलो नीति, मूल नीति राजनीति भने जस्तो राज्यले गरेका कमिटमेन्ट पुरा गरिदिए पुग्छ।
त्यही मूल नीतिको मुहान सुधार्नुपर्छ।
एक्ज्याक्टली त्यस
आशा गरौँ अब नयाँ संविधान बनेको छ, नयाँ संविधान अब हामी सङ्घीय प्रणालीमा नै गइसकेका छौँ, स्थानीय तहको निर्वाचन भइरहेछ, त्यसकारण आशा गरौँ अब बिस्तारै सुधारहरू हुन्छ, धेरै निराश हुने ठाउँ पनि छैन सापकोटाज्यू, होइन?
हजुर।
अन्त्यमा छौँ हामी। अब धेरै अहिले मैले सवाल उठाइरहेको थिएँ कि तपाईँ यस्तो क्षेत्रको नेतृत्व गर्दा खोज्दै हुनुहुन्छ कि तपाईँ यो भूकम्प र यो नाकाबन्दीले थिलथिलो भएको क्षेत्रको प्रत्यक्ष प्रभाव परेको क्षेत्रको तपाईँ नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, त्यसको अब उत्थान पनि गर्ने तपाईँको दायित्वमा रहन सक्छ, त्यसको लागि तपाईँको योजना
यसको योजना चाहिँ किनभने पर्वतारोहण सङ्घमा सोर्सहरू टन्नै छ र इन्टरनेसनल फोरमबाट पनि माउन्टेन र माउन्टेनिङ सेक्सनमा चाहिँ राम्रो सहयोग गर्नुहुन्छ।
छन्? अह अह
यो एउटा विशेषता हो नेपालको लागि पनि, मौका पनि हो।
अह
जबकि अघि भने जस्तै त्यो चिजलाई रिकन्स्ट्रक्सन गर्नुको लागि बाटोघाटो सबै सेफ्टी जोन बनाउनुको लागि हामीले पक्कै पनि गर्नुपर्छ र त्यही हो, सही ठाउँमा सही रकम युज गर्नु पर्यो।
अह सही नेतृत्व आउनुपर्छ।
त्यही नै हो मुख्य चिज चाहिँ।
अह
ढुक्क हुनु पर्यो माउन्टेनरहरूलाई, भिजिटरहरूलाई, विभिन्न क्षेत्र सुरक्षित।
अह सुरक्षित हुनु पर्यो, सुरक्षित हुनु पर्यो
अर्को कुरा अब माउन्टेनको मात्रै कुरा होइन,
र व्यवस्थित पनि हुनु पर्यो, अब सेवा सुविधा हुनु पर्यो।
अब माउन्टेन क्षेत्रको मात्रै होइन, धार्मिक क्षेत्र सिटी पशुपतिनाथ क्षेत्रमा अब विनाशकारी भूकम्पले खतम भएको छ, अहिलेसम्म पनि रिकन्स्ट्रक्सन भएको छैन।
हामीसँग छैन।
काठमाडौँ सिटीमा नभएको चिजलाई माउन्टेनसम्म कहिले जान्छ त यो गभर्मेन्टको? भनेपछि यो नेतृत्व पक्कै हो।
अह
हामी जस्तो माउन्टेनर र माउन्टेनको हित भएको मान्छेले गभर्मेन्टबाट पाएको रकम र अझ बढी थप रकम लगेर त्यो जुन चाहिँ क्लाइम्बिङ जोन माउन्टेनको ट्रेकिङको रुटहरूलाई पक्का सेफ बनाउनु पर्ने दायित्व हाम्रो हो, त्यसलाई हामी गर्नेछौँ,
अह हामीसँग लामाज्यू हाम्रो अर्को एकदमै कमजोरी देखेको भनेको हाम्रो प्रचार प्रसारको अभाव। हामी अहिले मैले पनि सापकोटाज्यूसँग पनि यो सवाल राखेँ, भारत आइसके पछाडि, दिल्ली आइसके पछाडि मात्र नेपालको बारेमा हामी हाम्रा पर्यटक यहाँ आउने पर्यटकले जानकारी पाउँछन् सम्मको हामीले सूचना पाइरहेछौँ। भने पछाडि अब तपाईँ पर्यटन बोर्ड र तपाईँहरू निजी क्षेत्र मिलेर आगामी दिनमा अहिले फेरि मैले जोड दिएँ, यो थिलथिलो भएको थचक्कै बसेको यो पर्यटन व्यवसायलाई उकास्न तपाईँको ठोस योजना के छ?
गर्ने हो। हजुर, नम्बर वानमा जुन चाहिँ अब घुमेर आउने
अह
चिजको जुन टुरिज्म क्षेत्रको कुरा छ, एक नेपाल सरकारले एयरलाइन्सहरूको वृद्धि गर्नुपर्छ।
अह अह
किन घुमेर आउनु, बाध्यता भएर पनि घुमेर आउनुपर्छ। डाइरेक्ट फ्लाइटको सिस्टम छ भने, जस्तै विगतमा लन्डन डाइरेक्ट थियो, जापान ओसाका डाइरेक्ट थियो, विभिन्न फ्रान्स विभिन्न थियो क्षेत्रको, हाम्रो पनि छ भने विदेशी पनि डाइरेक्ट आउँथ्यो र यो चिजहरूमा कटौती भएको छ हवाई यातायातको कारण।
अह अह फ्राङ्कफर्ट थियो। अह अह हवाई यातायातलाई बढी जोड दिनुपर्छ, राज्यको चासो त्यतातिर हुनुपर्छ।
एक नम्बरमा टुरिज्मलाई भित्र्याउने भन्छ, तर साइकल चढेर त आउनु सक्दैन, बस चढेर आउनु सक्दैन।
पक्कै पनि सेवा सुविधा हुनुपर्छ।
एक नम्बरमा सेवा सुविधा, अर्को कुरा क्वालिटी टुरिस्ट भित्र्याउनुको लागि राज्यको सिस्टम, राज्यले मात्रै गर्न सक्छ, प्राइभेट सेक्टरले दिएको सुझावलाई कन्क्लुजनमा लगेर कसरी टुरिज्म डेभलपमेन्ट हुन्छ त।
अहिले त भनिन्छ कि युरोप, अमेरिका, बेलायतबाट त अन्य मुलुक, विकसित मुलुकबाट त पर्यटकहरू आउँदै आउँदैन, आए पनि अत्यन्तै सस्ता पर्यटक आउँछ
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ
त्यो
भनिन्छ है।
फेरि त्यो चाहिँ गलत कुरा हो त्यो होइन।
यसो त्यो चिज चाहिँ एउटा हुइप हो,
युरोप अमेरिकाबाट नआएको भन्ने चाहिँ छैन, म तपाईँलाई डाटै दिन सक्छु।
कति छ अहिले पछिल्लो डाटा तथ्याङ्क?
पछिल्लो 7,53,000 पर्यटक चाहिँ 2016मा नेपाल भिजिट गरे।
कति पर्याप्त हो?
जस्तो पर्याप्त त होइन, जस्तो कि यसरी हेरौँ न, तपाईँको हामी 5 लाखमा खस्क्यौँ नि भूकम्प पछाडि त, 5 लाखमा खस्क्यौँ भने एक वर्षमै हामी लगभग भूकम्प अगाडिको अवस्थामा फर्क्यौँ।
पक्कै पनि यति।
तसर्थ युरोपबाट छैन, जस्तो बेलायतबाट 45,000 पर्यटक आएछन्, अमेरिकाबाट 55,000 आएछन् 2016मा होइन, इन्डियाबाट 1,18,000 आएछन्, तर विभिन्न मुलुकबाट पर्यटकहरू आएछन्। पर्याप्त होइन, गर्न बाँकी छ, तर प्रचार प्रसारै नभएको होइन, हामीले पर्याप्त अहिले त पछिल्लो समय सुनिलजी म तपाईँलाई निवेदन गरौँ, हामीले अत्यन्तै ठुलो टुरिज्म बोर्डभित्र यहाँ धेरै बाधा
त्यसै हो।
म तपाईँलाई यो पर्यटन बोर्डमाथि लाग्ने आरोप एउटा भन्छु, भूकम्प पछाडि नेपालको विषयमा जति प्रचार प्रसार भए, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जति नकारात्मक समाचार प्रसारण गरे, त्यसलाई चिर्ने काम समेत पर्यटन बोर्डले सकेन भन्नेसम्मको तपाईँलाई आरोप लाग्ने गर्छ।
व्यवधानका बिच हामी बिबिसी जस्तो सञ्चार माध्यममा गएका छौँ। होइन, म यसलाई म एकदम पूर्ण रूपमा
अभाव, दबाब, अभावै अभाव, राजनीतिक अस्थिरता, इलेक्सन नभएको देश, भूकम्पले त्यही माथि थिच्यो र नाकाबन्दी, अब यस्तो देशमा कहाँ जान सकिन्छ भन्ने सन्देश गयो नि।
तपाईँलाई म एउटा कुरा निवेदन गरौँ, वास्तवमा भन्ने हो भने अवश्य पनि बिबिसी सिएनएन जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यस्तो भूकम्प 8-10 हजार
त्यति मात्र नै विकसित देशका लोकल च्यानलहरूले पनि त्यसरी प्रसारण गरे।
देखाए, म मान्छु, त्यो कुरालाई म तपाईँसँग सहमत छु।
यसमा हो, यसमा के पोइन्ट छ?
तर हामीले चिर्न सकेनौँ भन्ने कुरालाई चाहिँ होला पूर्ण रूपमा सकिएन होला, तर पनि हामीले हेर्नुहोस् अहिले पछिल्लो समय इभन भारतकै कुरा गरौँ कि भारतमा त नाकाबन्दीको बिचमा पनि हामीले 1,18,000 पर्यटक त ल्यायौँ नि, नेपालमा 1,58,000 आएको रेकर्ड छ एउटा, त्योभन्दा त थिएन।
हो,
भनेपछि कसो भने नसकिएको भन्ने कुरा होइन। अहिले पछिल्लो समय हामी बिबिसी मार्फत नेपालको प्रचार प्रसार गरिरहेछौँ, सुरु भइसकेको छ होइन। अब ट्रिप एडभाइजर जस्तो एउटा अत्यन्तै पपुलर चाहिँ वेब प्रोटोकल मार्फत पनि नेपालको प्रचार प्रसार भइरहेको छ। रोइटर्स एसोसिएसन मार्फत तपाईँलाई थाहा छ 20,000 न्युज च्यानलहरू मार्फत अहिले हामीले प्रचार प्रसार गरेका छौँ होइन, अमेरिकन एक्सप्रेसमा काम गरेका छौँ।
पक्कै पनि।
अब त त्यस कारणले त्यसो हो भने त चिर्नै नसक्यो भने त यति पर्यटक नै फर्किँदैन थियो, चिर्ने काम भएको हो
अपेक्षा गरौँ।
त्यो पनि हो, अर्को कुरा हो।
तर पूर्ण रूपमा भएन होला।
अन्तिममा समय थोरै छ मसँग।
त्यसैमा अलिकति थप गरेँ मैले, जुन सस्तो टुरिज्म र सस्तो मात्रै टुरिज्म आएको भन्ने कुरा उहाँले पनि जुन भन्नुभएको छ, एउटा पोलिसी पनि डेभलप हुनु पर्यो। जस्तै 1800 2000 ट्रेकिङ कम्पनीहरू छ, ट्राभल एजेन्सीहरू छ। नेपालको नीति पनि अलिकति कमजोर भएको, त्यसलाई सच्याउनुपर्छ क्वालिटी टुरिज्म र धनी टुरिस्ट आउनलाई पनि। जुन आइरहेको कुरामा कति मात्रामा राइट कुरा हो। अब जस्तै नजिकको राष्ट्र भुटान र टिबेटकै कुरा गर्छौँ, चाइना, हाम्रो देशमा आएको टुरिज्मलाई अब ट्रेकिङ एजेन्ट एसोसिएसन तान पनि छ, कम्पनी पनि छ, तर भ्याटको कुरा पनि जोडेको हुन्छ। जब कि आएको टुरिस्टलाई इन्डिभिजुअल भेडा बाख्रा जस्तो पर्मिट दिएर जता पनि जानलाई राज्यले खुल्ला गरेको छ, रेस्ट्रिक्टेड एरियाभन्दा बाहेकलाई, अनि त्यो व्यक्ति टुरिस्ट आएको सङ्ख्या मात्रै गन्यो, त्यसले कति ट्याक्स तिरेको छ नेपाललाई। र कम्पलसरी मेरो आफ्नो विचार चाहिँ किनभने त्यसमा हो, त्यसमा के छ भने अर्को लेखाजोखा, अर्को के छ भने अब ट्रेकिङ कम्पनी भने ट्रेकिङ कम्पनी मार्फत त्यो टुरिस्टलाई एउटा गाइड र एउटा पोर्टर मात्रै लाने सिस्टम गरे पनि त्यसले धेरै आर्जन गर्छ, व्यवसायीले काम पाउँछ, ट्याक्स पनि आउँछ।
त्यसले कति खर्च गर्यो भन्नेसँग जोडिन्छ। आहा
अर्को कुरा टुरिस्टहरू कतिपय दुर्घटना भयो, हरायो भन्ने समाचार धेरै आउँदाखेरि डेभलपमेन्ट सर्कल र अर्को देशले के गर्छ भने नेपाल चाहिँ सेफ्टी छैन भन्ने कुरा।
आहा आहा आहा
त्यो कारण किनभने बिना यो प्राइभेट लोकल किसिमले गएपछि त्यसको लेखाजोखा भएन।
स्वीकृति बिना गएका पर्यटकको चाहिँ सङ्ख्या तथ्याङ्क प्राप्त हुन्न।
अब जस्तै टुरिस्टहरू चाहिँ इन्डिभिजुअल गएको टुरिस्टहरू आयो भने के हुन्छ, tourism board, Nepal mountaineering association, तानलाई pressure गर्नुहुन्छ।
आहा
जुन चाहिँ कन्ट्रीको यहाँ चाहिँ डेभलपमेन्टिक सर्कल छ, अब एम्बेसीहरूले चाहिँ तिमीहरूले चाहिँ नियम फेर्नु पर्छ, तिमीहरूको गभर्मेन्टले गरेन, तिमीहरूले यस्तो गर्नु पर्यो भन्छ, हामीसँग भन्छन्।
आहा नीतिमा समस्या देखियो होइन? खैर समय सकिएको छ।
हामीले त्यो कुरा राख्थ्यो अरे, किनभने परिवर्तन गर्नु।
नीतिमा परिवर्तन गर्नको लागि तपाईँहरू सबैलाई थाहा छ, तपाईँ दुवै पक्ष यसको विज्ञ जानकार हुनुहुन्छ, दुवैजनाले अबको प्रयास नीतिमा नै तपाईँले बढी पहल गर्न गर्नुपर्छ, त्यो आवश्यकता देखियो। हस् त, तपाईँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण समयमा, यो संवादमा, यति महत्त्वपूर्ण विषयमा राज्यको तर्फबाट अलिक ओझेलमा परेको तर अत्यन्तै यो राज्यको यो मुलुकको विकासको लागि अत्यन्तै आवश्यक क्षेत्रको विकास र विस्तारमा तपाईँहरू लागि परिरहनु भएको छ। सफलताको कामना गर्छु र यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सुनिलजी, thank you.
लामाज्यूलाई अग्रिम बधाई छ।
Thank you हजुर।
आज हामीले विशेष त यो पर्यटन सँग सम्बन्धित नेपाल पर्वतारोहण सङ्घको निर्वाचनको विषय प्रसङ्गमा केन्द्रित भएर समग्र मुलुकको यो पर्यटनको अवसर, चुनौती, समस्या र राज्यको दायित्व र स्वायत्त क्षेत्र भनेको पर्यटन बोर्डको उत्तरदायित्व र निजी क्षेत्रको भूमिकाको सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल पर्यटनसँग सम्बन्धित यो संस्था नेपाल पर्वतारोहण सङ्घका अध्यक्षका दावेदार सन्तवीर लामा, जो पर्यटन व्यवसायी पनि हुनुहुन्छ, र त्यसै गरी नेपाल पर्यटन बोर्डका सदस्य राजेन्द्र सापकोटा हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।